हजुरहरू सुन्दै हुनुहुन्छ लेखक विनय कसजुको कथा सङ्ग्रह विमोचन।
कथा नम्बर 1, विमोचन। होटेलको कोठाको साँचो लिन काउन्टरमा जाँदा बरन्डाबाट एक जोडी आँखाले हेरे जस्तो लाग्यो। साँचो लिएपछि कोठातिर जाँदै ओझेल पर्नुअघि काउन्टरतिर फर्केर हेरेँ। एउटी महिला काउन्टरमा गएर सोधपुछ गर्दै थिइन्। चिने जस्तो लाग्यो। अडिएर हेरेँ। झसङ्गै भएँ, शारदा यहाँ कसरी? मैले हेरेको चाल पाएर हो कि सायद उनी फर्केर बरन्डामा गइन् र कुर्सीमा बसिन्। गएर भेटौँ कि, तर कसरी मुख देखाउँ उनीलाई? जसरी यो भेट अचानक भएको थियो, हाम्रो बिछोड पनि अचानक नै भएको थियो। शारदा काठमाडौँमा पढ्दा पढ्दै जाँच नजिक आउने बेलामा अचानक हराएकी थिइन्। मेरो कोठामा एउटा टुक्रा कागज छोडेकी थिइन्। विवेक, बुबाले लिन पठाउनु भएकोले म घर जाँदैछु, चाँडै फर्कन्छु, शारदा। जाँचसम्म मैले पर्खेँ, तर केही जवाफ वा पत्र आएन। धेरै वर्षपछि आज अचानक तिनीलाई भेट्दा म अदालतमा उभिएको अपराधी झैँ गल्न पुगेँ। कसरी मुख देखाउँ उनलाई? कहाँ गए ती बाचाहरू, एक अर्का बिना नबाँच्ने क्रियाहरू? के दोष मेरो मात्रै हो त? तर मैले शारदालाई खोज्नु पर्थ्यो, भेट्ने कोसिस गर्नु पर्थ्यो। यति सजिलै बिर्सनु हुँदैन थियो, बाचा तोड्नु हुँदैन थियो, कल्याणीसँग बिहे गरेर घरजम बसाइहाल्नु हुँदैन थियो। पक्कै पनि शारदाले मलाई यहाँ देखिसकेकी छिन्। अब म के जवाफ दिउँ उनलाई? भोलि बिहानै यो होटेल छोडेर अन्तै बस्न जाउँ कि? ट्याक्क स्विचको आवाजसँगै कोठा उज्यालो भयो। किन अँध्यारोमा बस्नुभएको? कल्याणी आइपुगी छन्। काखको छोरो मलाई दिँदै उनी ढोका लाउन गइन् र लुगा फेर्दै भन्न थालिन्, हेर्नुहोस् न, बाटोमा साथी भेट भयो, पद्मकन्यामा पढेको, धेरै वर्षपछि भेट भएको, घर जाउँ भनेर जिद्दी गरिन्। उनको घर पुगेर आउँदा अबेला भयो। भोलि तपाईँलाई पनि लिएर उतै खाना खान आउनुहोस् भनेकी छिन्। तपाईँले केही खानुभयो कि भएन? लुगा फेर्दा कल्याणी धेरै राम्री देखिए, तर अहिले ममा कुनै उमङ्ग र उत्साह थिएन। सायद शारदाको उपस्थितिले ममा यो स्थिति आएको होला। लुगा फेरेर छोरालाई काखमा लिन लाग्दा उनले मेरो निधारमा पसिना देखेर छक्क पर्दै सोधिन्, होइन, तपाईँलाई सन्चो छैन कि? यस्तो जाडोमा पनि पसिना? शारदाको उपस्थितिले लखेटिरहेको मेरो मन कल्याणीको ममतामय स्वरले पग्लिन सकेन। मैले केही भन्न नपाउँदै छोरा रुन थाल्यो। उनले छोरालाई दुध चुसाएर थुमथुम्याउन थालिन्। खाना खाएको थिइनँ, तर पनि डाइनिङ हलमा गइनँ, किनकि शारदा पनि त्यहाँ खाना खान आइन् भने स्थिति अप्रिय बन्न सक्थ्यो, यही सोचेँ। मैले खाना खाइसकेँ, तिमी गएर खाएर आऊ, मैले ढाँटेँ। म त साथीको घरमा गएर पेटभरि खाएर आएकी छु। बरु छोरालाई लिटो बनाउनु छ, अलिकति तातो पानी किचनबाट मागेर ल्याउनुहुन्छ कि? कल्याणीले समस्या राखिन्। फेरि बाहिर निस्किने कुरा अह, कदापि हुँदैन। शारदा भेट भए के गर्ने? होइन, तपाईँलाई के भएको छ आज? किन नबोली बस्नुभएको? कल्याणी झर्किन्। मलाई कपाल दुखेको छ, तिमी आफै गएर ल्याऊ। मैले फेरि ढाँटेँ। निदाउन लागेको छोरालाई ओछ्यानमा राखेर उनी थर्मस लिएर बाहिर निस्किन्। मेरो मन उनको पछि पछि दौड्यो। कतै शारदाले कल्याणीलाई भेटेर सबै कुरा भनिदिई भने। कल्याणी पानी लिएर फर्किन्। मैले लामो सास फेर्दै सोधेँ, कोही भेट त भएन? अह, को छ र यो होटेलमा हामीलाई चिन्ने? उल्टै उनले सोधिन्। परदेशको ठाउँमा संयोगले कोही चिने जानेका भेटिन्छन् कि भनेर। मैले ढुक्क हुँदै जवाफ दिएँ। छोरो सुतिसकेको हुनाले लिटो बनाउनु परेन। थर्मसलाई टेबलमाथि राखेर उनले बत्ती निभाइन् र मेरो छेउमा पल्टेर सिरकले दुवैजनालाई छोपिन्। मलाई भुङ्ग्रोभित्र पसे जस्तै भयो, जसको न्यानो स्पर्शले मलाई जहिले पनि काउकुती लगाउँथ्यो र तृष्णा जगाउँथ्यो। त्यो स्पर्श आज मेरो लागि तातो फलाम जस्तो भइरहेथ्यो। अपराध बोधको ज्वालाले म सल्किँदै थिएँ। जति जति रात छिप्पिँदै थियो, उति उति निद्रा पर पर भाग्दै थियो। पूर्व स्मृतिका तरङ्गहरूले फिलिङ्गाले झैँ पोल्दै थिए। एउटै क्याम्पसमा पढ्ने र एउटै घर डेरामा गरी बस्ने शारदासँग एकपल्ट त्यति नजिक भएर पनि अहिले यति टाढा होला भनेर मैले कल्पना गरेको थिइनँ। हामी यति नजिक भयौँ कि मर्यादाको झिनो बन्धन पनि हामीबीच बाँकी रहेन। जसरी अहिले कल्याणीले आफूलाई म प्रति समर्पित गरेकी छिन्, त्यसरी नै शारदाले पनि आफूलाई समर्पण गरेकी थिइन्। हाम्रो कोठा अलग भए पनि ओछ्यान एउटै भइसकेको थियो। सपनामा शारदा दुलही बनेर आइन्, तर मैले अङ्गालोमा बाँध्न नपाउँदै उनले मेरो हात ट्याप्प समातेर झट्कारिन्, बेइमान, मलाई वचन दिएर अरूसँग बिहे गर्न लाज लाग्दैन?
हात छोडाउन चलमलाउँदा मैले आफूलाई कल्याणीको अङ्गालोमा कसिएको पाएँ। निद्रामा पनि उनी मन्द मुस्कुराइरहेकी थिइन्। सायद शारदाको भाग खोस्न पाएको खुसियालीमा रमाएकी हुन् कि। बिहान होटेल छोड्नु बाहेक अरू उपाय थिएन। होटेल काउन्टर खुल्ने प्रतीक्षा गर्दै डाइनिङ हलमा कल्याणी र म चिया खाँदै थियौँ। छोरो कल्याणीको काखमा थियो। हेलो विवेक, मलाई चिन्यौ? शारदा मेरो अगाडि अभेद पहाड झैँ उभिइन्। म झस्केँ। तर किन हो कुन्नी, उनको अनुहारमा रिस, राग, घृणा, द्वेष केही थिएन। मन्द मुस्कान थियो, तर व्यङ्ग्य थिएन। ओ विवेक, तिम्रो भावुक बानी अझै गएको रहेनछ? उनले सहज बन्न खोज्दै प्रश्न थपिन्। कहिले आयौ? उहाँ भाउजू हुनुहुन्छ होला होइन? परिचय गराउँदैनौ? म अलमल्ल परेँ, तैपनि सहज हुन खोज्दै भने, ओहो शारदा, कताबाट अचानक? आजकल कहाँ छेउ तिमी? यहाँ कहिले आयौ? प्रश्नहरू असहज रूपमा मेरो मुखबाट ओहिरिरहेको सुनेर असजिलो मान्दै उनले भनिन्, म यहाँ एउटा सेमिनार एटेन्ड गर्न आएकी, यही होटेलमा बस्ने व्यवस्था मिलाएको रहेछ। भाग्यले तिमीसँग भेट भयो, नत्र के हुन्थ्यो? म फेरि झस्केँ। सायद उनले मेरो असजिलोपनलाई बुझिन् कि कुन्नी, नत्र तिमीसँग भेट्ने धोको अधुरै रहन्थ्यो। एउटी नचिनेकी, मैले कहिल्यै नाम नलिएकी महिलासँग तिमी तिमी भनेर कुरा गरेको देखेर कल्याणी असजिलो मान्दै हामीतिर हेर्दै थिइन्। होइन, भाउजूसँग परिचय गराउने होइन? बिहेको भोज त बाँकी नै छ। शारदा प्रस्टिन खोजिन्। सरी, तिमीसँगको अचानक भेटमा मैले कल्याणीसँग परिचय गराउनै बिर्सेछु। हाम्रो बिहे भएको त 2 वर्ष भयो। मैले संक्षिप्त परिचय गराएँ। 2 वर्ष मात्रै? शारदा छक्क परिन्। पढाइ सकिएको त उहिल्यै होइन र? हो, तर के नि? शारदाका आँखा चञ्चल भए। भइहाल्यो ती कुरा। अँ, तिम्रो बिहे भयो? मैले भयभरको साहस बटुलेर सोधेँ। मेरो बिहे? उनले उन्मुक्त हाँसो हाँस्दै भनिन्, you naughty boy, मेरो त छोरा बुढानीलकण्ठमा पढ्छ, छोरी सेन्ट मेरिजमा पढ्छे, मेरो श्रीमान अहिले मेडिसिनमा डक्टरेट गर्न स्टेटसमा होइसिन्छ। शारदाले आफ्नो विगत सुनाउँदै गइन्। मलाई भने चोभारको गल्छी काटिएपछि काठमाडौँ खाल्टोमा जमेको पानीले निकास पाएर सुन्दर उपत्यकाको सिर्जना भए जस्तो अनुभव भयो। मन, मस्तिष्क र वातावरण समेत हलुङ्गो भयो। शारदा कल्याणीसँग कुरा गर्दै थिइन्। भाउजू, विवेकको भावुक हुने बानी अझै गयो जस्तो छैन। तपाईँ भाग्यमानी हुनुहुँदो रहेछ, यस्तो भावुक पति पाउनुभयो। हाम्रो 2 वर्ष दाम्पत्य जीवनमा शारदाको नाम कहिल्यै नसुनेकी कल्याणी आश्चर्य मान्दै कहिले शारदातिर हेर्दै काखको छोरालाई सुमसुम्याउँदै थिइन्। लौ भाउजू, अनि विवेक, कुनै दिन म बिहे भोज खान आउँला, अहिले सेमिनारमा जान ढिलो भयो, बाई। शारदा हावामा हात हल्लाउँदै बाहिर जाँदै थिइन्। म हलुङ्गो पात झैँ हावामा उड्न थालेँ। कथा नम्बर 2, द्रव्यनारायणको साँचो। द्रव्यनारायण मरेको खबर सुकेको खर्यानमा डढेलो लागे झैँ एकैछिनमा बजारभरि फैलियो। गुठियारहरू भेला भए, नाता कुटुम्ब छरछिमेकहरू आउन थाले। कसैले आँगनमा हरियो बाँस काटेर खट बनाउन थाले, कसैले घाटमा लैजाने र दागबत्तीको सामान जुटाउन थाले। एकैछिनमै सबै कुरा तयार भयो, तर माथि तलाबाट लास तल ल्याउने सुरसार नदेखेर मानिसहरू अलमल्ल पर्न थाले। नगरका सबैभन्दा धनी व्यक्तिको मृत्यु हुँदा पनि त्यो घरमा रुवाबासी थिएन। कोही सुक्क गरेसम्म पनि सुनिँदैनथ्यो। बरु माथि तलामा ठुलो ठुलो स्वरले कराएको, झगडा गरेको सुनिन थाल्यो। माथि निकै चर्काचर्की हुँदै थियो। कुरो के रहेछ भने द्रव्यनारायणले सुन, हिरा र गहना राख्ने मूल सेफको साँचो फेला परेको थिएन। द्रव्यनारायण साहुका दुईटी श्रीमती र 3 भाइ छोराहरूले एक अर्कामाथि साँचो लुकाएको शङ्का गरी साँचो माग्दै थिए। एक अर्कालाई साँचो लुकाएको दोष रोपण गर्दै थिए। हुन पनि उनी अचानकै बितेका थिए, कसैलाई केही भन्ने मौका परेन। राति खाना खाएर सुतेका फेरि उठेनन्। त्यो रात उनी कान्छी स्वास्नीको कोठामा सुतेका थिए र उनको मृत्युको पहिलो खबर दिने व्यक्ति उनी नै थिइन्। यसैले कान्छी साहुनीसँगै साँचो छ भन्ने धेरैजनाको आशंका थियो। कान्छी साहुनीको डाकको अर्कै थियो। उनी भन्दै थिइन्, तन्नेरी छोराहरूले सम्पत्ति हात पार्नु बाबुलाई पिर पर्ने काम कुरो गरेको हुँदा मुटुको व्यथाले साहुको मृत्यु भएको हो। साँचो पनि तिनै छोराहरूमध्ये कसैसँग छ। केही दिन अघि द्रव्यनारायणले मूल सेफ खोल्न खोज्दा छोराहरूले हेर्छु भनेर जिद्दी गरेको हुँदा छोराहरूसँग उनको भनाभन भएको थियो।
त्यस दिनदेखि उनको नूर गिरेको थियो। उनी मलिन हुँदै गइरहेका थिए। कसै कसैको भनाइ त यस्तो पनि थियो कि कान्छी साउनीलाई मात्रै पोस्न थाल्यो भनेर छोराहरूले बाबुलाई हातपात पनि गरेका थिए रे। लासको लुगाको खल्तीदेखि लिएर कोठाको कुना काप्चा र ओछ्यानको एक एक पत्रको खानतलासी गर्दा पनि साँचो नभेटिएपछि जेठो छोरो चक्रनारायणले आफ्नो बाकसको ताल्चा ल्याएर मूल सेफ राखिदिएको ढुकुटी कोठाको दैलोमा साँचो लाइदिए। वातावरण फेरि तनावपूर्ण भयो। अनि कान्छी साउनीले पनि ढुकुटी कोठाको सङ्घारको सिक्री लाएर एउटा पक्की ताल्चा लगाइदिइन्। त्यसपछि बाँकी दुई छोरा र जेठी साउनीले पनि विधि पुर्याउने झैँ गरी सङ्घारमा र ढोकाको शिरमा अट्टाई नअटाई एक एकवटा ताल्चा मारिदिए। यति गरिसकेपछि मात्रै उनीहरूलाई द्रव्यनारायणको सम्झना आयो। दुवै साउनीहरू कोलाहल गर्दै कल्पी कल्पी रुन थाले। छोराहरू पनि सुक्क सुक्क घुक्क घुक्क गर्न थाले। बल्ल मान्छे मरेको घर जस्तो वातावरण भयो। लास तल लगियो, खटमा बाँधियो। खट उचाल्नै लागेको बेलामा कसैले भन्यो, दाम छर्नु पर्दैन? खै दाम? मुखमा राख्न सुनको प्रतिमा पनि चाहिन्छ है, अर्कोले थप्यो। दाम र सुन ढुकुटीभित्रै थियो। झिक्नकै लागि अघि भर्खरै लागेको 5वटा ताला खोल्नु पर्थ्यो। दुईटी साउनी र तिनैजना छोराहरूले पालैसँग साँचो खोले। भित्रबाट दामको एक थैलो र सुनको असर्फी 5 जनाको रोहवरमा निकालियो र फेरि ताल्चा मार्ने काम सम्पन्न भयो। तीन भाइ छोराहरू र एकजना गुठियारले लास उचाले। एकजना नजिकको नाता पर्ने मलामीले दामको थैलो बोकेको थियो। उसले झोलाभित्रबाट एक मुठी कसेर मोहर झिक्यो र लासमाथि छरिदियो। चाँदीका सेता टल्कने मोहरहरू लासलाई छुँदै ढुङ्गा बिछ्याएको आँगनमा छनछनाउँदै छरिए। चलनचल्तीका मोहरको सट्टा चाँदीका पुराना मोहर छरिएको देखेर छोराहरू र दाम छर्ने मलामी छक्क मात्रै परेनन्, अत्तालिए पनि। चाँदीका मोहर टिप्न खनिएका मानिसहरूको घुइँचोले गर्दा लास अगाडि बढाउने त के कुरा, थाम्न पनि गाह्रो भयो। ढुकुटीभित्र पस्न प्राय नपाउने छोराहरूले भ्यौ नपाएर चल्ती मोहरको ठाउँमा चाँदीका मोहरको थैली नै झिकेका रहेछन्। दाम छर्नेले छोराहरूतिर हेऱ्यो, छोराहरूले दाम छर्नेलाई हेरे। गुठियार मलामीहरूले सोचे घर सल्लाहले नै चाँदीका मोहर छरिएको होला, छोराहरू र साउनीहरू उदार दानी रहेछन् भन्ठाने। दाम छर्ने मलामी छोराहरूको छेउमा गयो र साउती गर्यो, के गर्ने? एकपल्ट चाँदीको मोहर छरिहालियो, अब त्यो थैलो फर्काएर अर्को चल्ती मोहरको थैलो ल्याउँदा इज्जत जाने डर। ढुकुटीको साँचो छोराहरूसँग छ, लास भुइँमा बिसाउन भएन। अर्को कुरो, ढुकुटीभित्र चल्तीमा मोहर नहुन पनि सक्छ, सबै चाँदीका मात्रै छन् कि। यसैले जेठा चक्रनारायणले त्यही चाँदीको मोहर छर्ने सहमति दियो। अरूले पनि माने। साहु द्रव्यनारायणको शवयात्रा ऐतिहासिक शवयात्रा भयो। चाँदीको मोहर बटुल्न खोज्नेहरू कैयन घाइते भए। बटुल्न सक्नेहरूले धेरै दिनसम्म मोज उडाए। असामीहरूबाट पाई पाई गरेर असुल गरिएको द्रव्यनारायणको अपार सम्पत्तिको एउटा सानो नगण्य भाग बगरको असङ्ख्य ढुङ्गाहरूमध्ये एउटा सानो ढुङ्गा झैँ शवयात्रामा खर्च भयो। कैयनको छाक टर्यो, कैयनको रमाइलै भोज भयो। धक्काम धक्का खैला बैला र हल्ला खल्लाको स्थितिमै लास घाटमा पुग्यो। सुन र चाँदीका इँटा थुपार्ने साहु द्रव्यनारायणको लासको मुखमा चक्रनारायणले सुनको मोहर राखिदिए। त्यसपछि तिनै भाइ छोराले चितालाई 3 पटक परिक्रमा गरी ढोगेपछि पालै पालोसँग मुखमा आगो हालिदिए। मलामीहरूले घिउमा भिजाइएको कपडा, श्रीखण्ड र दाउरा थपेर आगो दन्काइदिए। हिजोसम्म असामीहरूको दोहोलो काट्ने द्रव्यनारायण साहु केही छिनमै खरानी भए। यो कथा यत्तिकैमा टुङ्गिँदैन। ठूलो साहुको लास जलाएको भन्ने कुरा त घाटका सबैजसोलाई थाहा भइसकेको थियो। मलामीहरू लास जलाएर फर्कने बित्तिकै त्यहाँ मसान घाटको वातावरणमा झ्याम्मिएका र माछा मारी पेट पाल्ने व्यवसायमा लागेका मानिसहरूले चिसो भइसकेको चिताको खरानी खोतल्न थाले। एकजनाले असर्फी भेट्टायो, तर डढेर कालो भएको हुँदा चिन्न सकेन र तामाको पैसा झैँ मानेर उसले आफ्नो सानो छोरालाई दियो। उसले एउटा पसलमा गएर पिप्ली गेडी किनेर खायो। अर्को मान्छेले साँचोको झुप्पो भेट्टायो, जसमा 4वटा साँचो थियो। उसले त्यो झुप्पा आफ्नी पत्नीलाई दियो। पत्नीले त्यसलाई आफ्नी छोरोको घाँटीमा माला अथवा जन्तर जस्तै बनाएर बाँधिदिई। द्रव्यनारायणका छोरा र पत्नीहरूले धेरै पटक त्यो मूल सेफ खोल्न खोजे, तर सकेनन्। द्रव्यनारायणले अङ्ग्रेजको जमानामा कलकत्ताबाट आफैले किनेर ल्याएको बेलायती सेफ थियो त्यो। बाहिरको मान्छे ल्याएर सेफ फोर्दा गोप्यता नहुने र इज्जत पनि जाने डर भयो। सेफ बाहिरै पनि 7 पुस्तालाई बसी बसी खान पुग्ने सम्पत्ति र जग्गा जमिन छँदै थियो। त्यसैले त्यो सेफ नखोली नहुने अवस्था आइसकेको थिएन।
अहिले पनि त्यो सेफ बन्द नै छ। सेफ भएको ढुकुटीको कोठाको दैलोमा 5वटा ताल्चा मारिएकै छ। तर द्रव्यनारायणको परिवारमा कसैलाई पनि यो कुरा थाहा छैन कि त्यो सेफको साँचोको झुप्पालाई घाँटीमा माला बनाएर लाउने केटी अब ठूली भइसकी। उनी बाबुआमासँग बजारमा काम खोज्न जान्छिन्। ट्रकले झरालेको ढुङ्गा र इँटा बोक्छिन्। यही मेसोमा कहिलेकाहीँ उनी द्रव्यनारायणकै घरमा पनि इँटा ओसार्छिन्। बजारतिर इँटा ढुङ्गा बोक्दा प्राय द्रव्यनारायणकै घरको अग्लो चौडा पेटीमा भारी बिसाएर थकाइ मार्छिन् र त्यही पेटीमा बसेर घाँटीबाट साँचोको झुप्पा झिकेर सेफको साँचोले कान कोट्याउँछिन्, घाउ कन्याउँछिन्। त्यो साँचोभित्र लुकेको सम्पत्तिको उनलाई कल्पना पनि छैन। त्यो केटीले चुरा पोते लगाउने बेला नभएसम्म सम्भव छ तिनले त्यही साँचोको झुप्पाको माला लगाइरहनेछिन् र त्यतिन्जेल द्रव्यनारायणको सेफ पनि सुरक्षित नै रहला। कथा नम्बर 3, भुङ्ग्रोको धन्दा। नेपालको पहाडको एउटा गाउँमा बस्ने मिना तरुनी भई भन्ने खबर बनारससम्म कसरी पुगेछ कुन्नी। एकजना मिनाको काका हुँ भन्ने मानिसले उसलाई लिन आइहाल्यो। तर मिना त्यो नचिनेको मानिससँग जान पटक्कै मानिन। आमा र बजैको खुट्टा समातेर रोई कराई विलाप गरी। 4 वर्षको उमेरमै मिनाले बनारस छाडेकी थिए। उसले आफ्नो बाबु बाहेक अरू कसैलाई सम्झिन्नथे। ऊभन्दा 2 वर्ष कान्छो उसको भाइले त बाबुको अनुहार पनि देख्न पाएको थिएन, किनकि बनारस सहर नजिकैको उसको गाउँमा डाँका लागेर उसको बा मारिएका थिए। लोग्ने मरेपछि मिनाकी आमा केही समय त त्यही गाउँमा बसिन्, तर बोलीचाली र चालचलन केही पनि नमिल्ने त्यो गाउँमा वैसमै विधवाको जीवन बिताउन उनलाई असह्य र असम्भव भयो। अनि एक दिन उनी छोराछोरी र झिटी गुन्टा लिएर माइत पहाडमा आइन्। त्यसपछि उनी आफ्नो लोग्नेको घरमा कहिल्यै गइनन्। मिनाकी आमा वैँसमा निकै राम्री थिइन्। 8 कक्षा पढ्दा पढ्दै गाउँले तन्नेरीहरूलाई चुङ्ग्याएर अचानक एकजना भारतीय व्यापारीसँग गएकी थिइन्। राम्रै परिवारमा बिहे गरिन् भन्थे। दुई चारपल्ट माइत आउँदा निकै पाहुरपात कोसेली ल्याएकी थिइन्। अब यी सब अतीतका कुरा भइसकेका थिए। मिनाको वैँसले अब उनकी आमालाई हाँक दिइरहेको थियो। हुन पनि मिना निकै राम्री भएर आएकी थिए। गोरो अनुहार, ठूला ठूला आँखा, राता राता गाला, लाली लाए जस्तो ओठ, हात खुट्टा पनि उस्तै सर्लक्क मिलेका थिए। गाउँका तन्नेरीहरू कामको न्यु पारी पारी उसको घरमा आउने गर्न थालेका थिए। उसको घर नजिकैको चौपारीमा ठिटाहरू हिन्दी फिल्ममा गीत गाउन थालेका थिए। आने से उसके आए बहार, जाने से उसके जाए बहार, बडी मस्तानी है मेरी मेहबुबा। हिन्दुस्तानी बाबुको छोरीले हिन्दी गीत नै बुझ्लिन् र रुचाउलिन् भनेर हो कि कुन्नी, ठिटाहरू तानसेन बजारमा गएर फिल्म हेरेर आउँथे र त्यही चौपारीमा बसेर हिन्दी फिल्मी गीत गाउँथे। मिनाले गाउँको प्राइमरी स्कुलबाट 5 क्लास पास गरेपछि 6 क्लास पढ्न पल्लो गाउँसम्म पुग्नुपर्ने भयो। छिमेकी देवे अर्थात् देवबहादुर 8 क्लासमा पढ्थ्यो। हुन त पल्लो गाउँको मिडल स्कुलमा पढ्न जाने गाउँका केटाकेटीहरू धेरै थिए, तर मिना धेरै जसो देवेसँग जान्थे र उसँगै फर्किन्थे। खाजा पनि सँगै खान्थे। मिनाले नजानेको कुरा देवेले सिकाइदिन्थ्यो, स्कुलको पाठ बुझाउन सघाउँथ्यो। देवे र मिनाको हिमचिम देखेर अरू केटाहरूले डाहा पनि गर्न थालेका थिए। कहिलेकाहीँ छेड हानेर कुरा गर्थे। दुईजनालाई अलि टाढा देखे भने मिनालाई भगाइ लग्यो देवेले, देवेलाई ताल पर्यो, हामी जस्ता ठिटालाई फाक्कैमा गाल पर्यो भनी भाका हालेर चिच्याउन पनि बेर लाउँदैनथे। मिना र देवेको मनमा पनि नजानिदो किसिमले एक अर्काप्रति माया जाग्न थालेको थियो। तर उनीहरूको मनको यो भावनालाई बिहे गर्ने किसिमको प्रेम भनिहाल्नु हुँदैन, किनकि न त 8 कक्षामा पढेको देवेको जुङ्गा उम्रन थालेको थियो, न त 6 कक्षा पढ्ने मिनाले पछ्यौराले छाती ढाक्ने बेला हुन थालेको थियो। तर कुरा गर्दा र छोइँदा भने दुवैको गाला रातो हुन्थ्यो। मिना निहुरिन्थी, देवे मक्ख पर्थ्यो। अब यस्तोमा अचानक को हो को हो मान्छे आएर मिनालाई बनारस लैजान खोज्दै थियो। मिनाकी आमा र बजै दुवैजना उसलाई पठाउने पक्षमा थिएनन्। तर त्यो मान्छेले कानुनका कुरा निकाल्यो। ठुली भइसकेकी छोरीलाई तपाईहरूले राख्न पाउनुहुन्न, हाम्रो हक लाग्छ। यो सुनेर उसकी बजैले रिस थाम्न सकिन, भनिहालिन्, यिनीहरू साना छँदा कसले पाल्यो पोस्यो, त्यति बेला तेरो हक कहाँ गयो? यत्रा वर्षसम्म पालेर हुर्काएपछि हक माग्न आउँदो रहेछ। खै यसलाई हुर्काएको, खाना लाउन दिएको, स्कुलमा पढाएको खर्च तिर्न सक्छस्? त्यो मान्छेले पनि कति पनि विचलित नभई भन्यो, लागेको खर्च सब दिउँला नि, तर हाम्रो छोरीबेटी हामी नै लैजाउँछौँ, गाउँमा हाम्रो पनि इज्जत छ।
खाएको लाएको खर्च तिरौँला रे, तेरो मेरो दुधको भारा तिर्न सक्छस्? मेरो सन्तानको मायाको मोल कति हो लौ भन्। मिनाकी आमा पनि बम्किन्। तिम्रो पनि चित्त बुझाइदिउँला नि, त्यो मान्छेले भन्यो। मेरो लोग्नेको सम्पत्ति खान खोजेर मलाई गाउँबाट धपाउनेले मेरो चित्त कसरी बुझाउँछौ? उनले व्यङ्ग्य गरिन्। उता मिना जान्न भनेर रुँदै थिए। हल्ला सुनेर छिमेकीहरू पनि जम्मा हुन थालेका थिए। रात पर्न लागेको हुँदा त्यो कुराको भोलि टुङ्गो लाउने भनी सबै पाखा लागे। त्यो मान्छे मिना कहाँ नै बास बस्ने भयो। मिनालाई रातभरि निद्रा लागेन। भाइ भने मस्तसँग सुतिराखेको थियो। आमा कोठामा आइसकेकी थिइनन्। तल अगेनाको छेउमा त्यो मान्छे उसकी बजै र आमासँग सुस्त सुस्त कुरा गरिरहेको थियो। 50,000, 40,000, 30,000 भनेको सुनिन्थ्यो। 25,000 पछि रुपैयाँको कुरा सुनिएन। बरु त्यो मान्छेसँग आमा र बजै दुवैले साक्खै भएर कुरा गरे जस्तो मिनाले चाल पाई। उनी झन आत्तिई। त्यो गाउँ र देवेलाई कसरी छोडेर जाने होला? त्यो नचिनेको मान्छेसँग नचिनेको ठाउँमा कसरी बस्ने होला भन्ने विचार गर्दै उनले आँसु बगाउन थाली। उसकी आमा कोठामा फर्कँदा ऊ रोइरहेकी थिए। छोरी ननिदाएको चाल पाएर उनले भनिन्, नरो भो, छोरी मान्छेको जात एक दिन जानै पर्छ, बरु म छोड्न जाउँला। उसको यो संसारमा सबैभन्दा विश्वासी र माया गर्ने आमा नै थिइन्। उनैले त्यसो भनेपछि मिनाले पनि बिस्तारै जाने मन बनाउन थालिन्। तर जति गरे पनि देवेलाई के भन्ने होला भन्ने पीर हटेन। बिहान कुखुराको डाकमै उनीहरू बाटो लागे। अघि त्यो मान्छे, बीचमा मिना र पछि पछि आमा। तानसेन पुगेर बजारमा सुरुवाल कुर्ता किनेर लाएपछि त मिना हिन्दुस्तानी केटी जस्तै नै देखी। नयाँ लुगा लाएर मोटर चढेपछि उनले बिस्तारै नयाँ नयाँ कुरा देख्दै गई र गाउँलाई बिर्सँदै गई। बाटोभरि त्यो मान्छे र मिनाको बीच काका र छोरीको नाता बाँधियो र ऊ पनि काकासँग झ्याम्मिँदै गई। सीमापारी सुनौली पुगेपछि त्यो मान्छेले भन्यो, अब भाउजू फर्कनु भए हुन्छ, छोरीलाई लिएर म जान्छु। आमाले मिनाको मुखमा हेरिन्। धेरै बेर मोटरमा चढेर हो कि अघि खाएको सरबतले गर्दा हो कुन्नी, मिना निदाएकी थिए। छोरी म गएँ है भनेको सुनेर मिनाले हातले आमालाई छाम्न र हात समात्न खोजिन्। आँखाबाट आँसु खस्न नपाउँदै आमा बसबाट ओर्लिन्। मिना चढेको बस बनारसतिर लाग्यो। हिन्दुस्तानी बाबुकी छोरी हिन्दुस्तानै गई भनेर गाउँका बुढापाका, ठिटाहरू र सङ्गीहरूले चित्त बुझाए र बिस्तारै मिनालाई बिर्सँदै गए। मिनाको भाइ कृष्णलाई उसका साथीहरू देशी भनेर जिस्क्याउँथे। केही वर्षपछि ऊ पनि दिदीलाई भेट्न जान्छु भनेर बनारसतिर लाग्यो। आफ्नो पुर्ख्यौली गाउँ सोध्दै जाँदा उसले त्यो मान्छेलाई भेट्यो जसले 5 वर्ष अघि उसकी दिदीलाई लगेको थियो। उसले दिदीको बारेमा सोद्धा त्यो मान्छेले तेरो दिदी त पहिला गई, कहाँ गई थाहा छैन भनेर रुखो जवाफ दियो। उसलाई बस पनि भनेन। उसले छिमेकीहरूसँग सोध्यो, तर सबैजना त्यो मान्छेको बारेमा कुरा गर्न डराउँथे। तेरी दिदी बनारस सहरमै होली भनेर दुई चारजनाले अड्कल गरेको भरमा ऊ बनारसतिर लाग्यो। त्यत्रो ठुलो सहरमा दिदीलाई कहाँ खोज्ने? तैपनि ऊ दिनभरि घुम्थ्यो। राति गल्लीभित्र पसेर मन्दिरको पेटीमा रात काट्थ्यो। केही दिनपछि उसले चित्रा चोकनेर एउटा पेटीको चिया पसलमा गिलास माझ्ने र पसलहरूमा चिया पुर्याइदिने काम पायो। एक दिन उसले एउटी आइमाईलाई देख्यो जो उसकी दिदी जस्तै देखिन्थे। उसलाई दिदी हो कि जस्तो लाग्यो र डराई डराई चिच्यायो, दिदी! त्यो महिलाले पुलुक्क उतिर हेरी। उसको अनुहारमा भाइलाई भेटेकोमा खुसी देखिन्थ्यो भने त्यो ठाउँमा भेटेकोमा विस्मात पनि देखिन्थ्यो। तैपनि भाइको मायाले गर्दा उसले आफूलाई रोक्न सकिन। भाइलाई ट्याप्प समातेर प्रश्नहरूको ओहिरो लगाई, कृष्ण कहिले आयौ? आमालाई कस्तो छ? सबै सन्चै हुनुहुन्छ? तिमी कहाँ बसेका छौ? इत्यादि। तर ती सबै प्रश्नहरूको उत्तर सुन्ने स्थिति त्यहाँ थिएन। यसैले मिनाले कृष्णको हातमा 20 रुपैयाँको नोट राखिदिँदै भनी, पर भिनाजुले पर्खिराख्नु भएको छ, अहिले जान्छु, भोलि यहीँ भेट्न आउँला। दिदी म तपाईँसँगै जान्छु भनेर कृष्णले मिनासँगै जान खोज्यो। हुँदैन बाबु, अहिले, भोलि म तिमीलाई सबै कुरा भनौँला, अहिले जान्छु भन्दै मिना फटाफट हिँडी। कृष्ण अचानकको दिदीसँगको भेट र तुरन्तै बिछोड सपना हो कि विपना हो भनेर अलमल्ल परेर दिदी गएतिर हेरिरह्यो। साँच्चै दिदी अनुहारले मात्रै चिनिन्थे। उनको लुगा बोली फेरिसकेको थियो। अब भाइसँगको माया पनि फेरियो कि भनेर कृष्ण दुखित भयो। भोलिपल्ट मिनासँग भेट हुँदा उसले हिजो जस्तो झिलमिल्ली टल्किने लुगा, क्रिम पाउडर र लाली लगाएकी थिइन्। कृष्णलाई लिएर ऊ एउटा होटलमा पसी। खानेकुरा मगाएपछि भाइसँग घरतिरको हालचाल सोध्न थाली। तर कृष्ण भने दिदीकै बारेमा जान्न उत्सुक थियो।
दिदी, मलाई तपाईँको घरमा लैजानुस् न, को को छन्? भिनाजु कस्तो हुनुहुन्छ? के काम गर्नुहुन्छ? यस्तै प्रश्नहरूको झरी लगायो कृष्णले। तर मिना सकेसम्म कुरा लुकाउन र अर्कोतिर मोड्न खोज्थे। तँलाई लैजाम्ला नि एक दिन, अहिले मिलेको छैन। घरकालाई नसोधी भिनाजुले मसँग बिहे गरेको हुँदा मलाई आफ्नो घरमा लगेको छैन। हामी डेरा लिएर बसेका छौँ। उहाँको कारखानामा नोकरी छ। भोलि पर्सि जाउँला नि घरमा। तँ कहिले फर्कन्छस् नि? मिनाले सोधिन्। नाइ, म त अब फर्कन्न। गाउँमा सबैले मलाई देशी धोती भनेर जिस्काउँछन्। हाम्रो देशै यही होइन र दिदी? कृष्णले जान्न खोज्यो। कृष्णको कुरा सुनेर मिना अत्ताली। हुन्न बाबु हुन्न, यहाँ बस्न हुन्न, यो त नर्कलोक हो, यहाँ त पापीहरू मात्रै बस्छन्। तपाईँले के पाप गर्नुभएको थियो र दिदी यहाँ बस्नलाई? त्यस्तो हो भने बरु मसँगै जाउँ, नेपालमै गएर बसौँ, भिनाजुलाई पनि लगाउँ, उतै काम खोजौँला। कृष्णले प्रस्ताव राख्यो। अहिले तिमी यो सबै कुरा बुझ्दैनौ बाबु, भोलि पर्सि म आफै आउँछु, तिमी अहिले फर्केर जाऊ। लुगा किन्न र बाटो खर्चको लागि यो 2000 रुपियाँ लिऊ, आजै गइहाल। अरू कुरा म चिठी लेखेर पठाउँला भन्दै मिनाले 2000 रुपियाँ कृष्णको हातमा राखिदिए। कृष्णले मन नलागी नलागी रुपैयाँ गोजीमा राख्यो। तिमी आइनौ भने म फेरि लिन आउँछु भन्दै कृष्ण मिनासँग छुट्टियो। त्यसपछि 10 वर्ष बित्यो। मिनाको खबर चिठी केही आएन। कृष्ण पनि पढाइ नसक्दै बसको खलासी भएर काम गर्न गयो। त्यसपछि ऊ पनि हरायो। देवबहादुर पनि पढाइ पुरा नगरी विदेशी सेनामा भर्ती भयो। 2 वर्षपछि गाउँमा आएर बिहे गर्यो र स्वास्नीलाई छोडेर फेरि पल्टन गयो। अर्को 2 वर्षमा आउँदा आँगनमा उसको छोरा कुखुराका चल्लासँग खेलिरहेको थियो। अहिलेसम्म उसका एउटा छोरा र एउटी छोरी भइसके। यो साल पनि देवे अघि पछि भरिया लगाएर दशैं मनाउन गाउँमा आइपुग्यो। ऊ आएपछि गाउँ नै रमाइलो हुन्छ, साथीभाइको जमघट हुन्छ, खानपिन नाचगान निकै जम्छ। तर यो सालको दशैंमा अरू दुईजना पनि अघि पछि भरिया लगाएर आए। एउटी मिना थिए, तर गाउँका धेरैले उनलाई बिर्सिसकेका थिए। बजै बितिसकेकी थिइन्। आमा दुःखजिलो गरेर छोराको आशमा प्राण धानिरहेकी थिइन्। भारी तारी लिएर छोरी आएको देखेर आमा खुसी भइन्। खै त ज्वाइँ आउनु भएन? केटाकेटी छैनन्? आमाले सोध्नु स्वाभाविक थियो, तर मिनासँग जवाफ थिएन। पछि आउनुहुन्छ भनेर टारी। केही दिनपछि भाइ कृष्ण पनि भरिया लाएर आइपुग्यो। छाँटकाँट हेर्दा निकै कमाए जस्तो थियो। बिहे गरिसकेको रहेछ। एउटा छोरो पनि थियो। छोरा, नाति र बुहारीलाई देखेर आमा दङ्ग परिन्, तर दिदीलाई देखेर भाइ छक्क पर्यो। आमालाई त उसले ढोग्यो, तर दिदीलाई ढोग्न अन्कनायो। आफ्नी स्वास्नीलाई पनि दिदीको गोडा छुन दिएन। साँझ भात खाने बेलामा त घरमा रडाको नै मच्चियो। कृष्णले दिदीले छोएको खान्न भनेर घोषणा गर्यो। किन भनेर आमाले कोट्याएपछि कृष्णले भन्यो, म फेरि दिदीलाई लिन भनेर बनारस गएको थिएँ, तर त्यहाँ हाम्री दिदीले के गर्दिरहेछन् भन्ने कुरा थाहा पाएँ। उनी कहाँ एक रातमा 8-10 जना भिनाजु आउँदा रहेछन्। आफ्नै आँखाले देखेपछि म उनलाई नभेटी फर्केँ। के अब पनि दिदीले छोएको खाने? यो सुनेर भित्र बसेकी दिदी रणचण्डी भई भाइलाई झम्टाउन आइपुगी। के तिमीहरू मात्रै चोखा छौ भन्ठानेका छौ? बसमा खलासी भएर हिँड्दा कुन भट्टीमा कतिजनाले जुठो पारेकी केटी ल्याएको छस् थाहा छ तँलाई? यो छोरी तेरो हो कि होइन बुझेको छस्? अनि आमा, तिमी र बजै मिलेर मलाई 25,000मा बेचेका होइनौ? यदि तिमीहरूलाई आफ्नो इज्जतको माया छ भने चुप लागेर बस, नत्र म यो घर र मैले बोकेर ल्याएको भुङ्ग्रोले यो गाउँलाई नै खरानी पारेर छाडिदिन्छु। तिमीहरू चुप लाग्दैनौ भने म पनि चुप लागेर बस्दिनँ। मिनाको क्रोध शान्त नहुँदै बुहारीले सबैलाई भान्सामा डाकिन्। सबैले करैले भान्सा उम्काए। मिना आएको थाहा पाएर भोलिपल्ट बिहानै देवबहादुर भेट्न आयो। उनीहरू नजिकको चौपारीमा बसेर देश विदेशको बात मार्न थाले। बाटो हिँड्नेहरू आउँदा नबुझुन् भनेर हिन्दीमा पनि कुरा गर्थे। दुवैजनाले चुरोट खाँदै पुराना दिनहरू सम्झँदै गए। उता देवेको घरमा उसकी श्रीमती छोरीलाई पिट्दै कराउँदै थिइन्। 2 वर्षपछि बल्ल घरमा आएको, त्यो पनि घरमा नबसी गाउँकी बेस्यहरूसँग बात मार्दै हिँड्न फुर्सद छैन तेरो बालाई। अहिले एड्स हो कि सेड्स हो त्यसले समात्ला र खाला। कथा नम्बर 4, चक र लाठी। उहिलेको कुरो हो, गुरुको हातको लट्ठी नखाई विद्या आउँदैन भन्थे। अतः नयाँ शिक्षा लागू हुँदासम्म पनि हाम्रा मास्टरजीहरूको एउटा हातमा चक र अर्को हातमा लट्ठी हुनु स्वाभाविक दृश्य हुन्थ्यो।
आधा पेट खाई आफू अँध्यारोमा बस्नु परे पनि अर्काको घर दैलोमा चेतनाको टुकी बाल्दै हिँड्ने तिनै शिक्षकहरू आफ्नो पेसागत हकहितको निम्ति सङ्गठित हुन खोज्दा 2037 सालपछि पटक पटक हिंसात्मक दमनको शिकार हुन परेको थियो। पाल्पा तानसेनमा सत्ताधारीहरूको आदेशमा फलामे टोप, बुट र लाठीधारीहरूबाट शिक्षकहरू बारीका कान्लाहरूमा ढिक ढिक र भिरमा गाई डिङ्गा झैँ चुट्टिँदै लखेटिएका थिए। चक समात्ने हातहरू धेरै पटक रक्ताम्य भएका थिए। आफू स्वयं पनि एकपटक शिक्षक भइसकेको हुँदा र शिक्षकहरूको त्यो दुर्दशा आँखाले देखेपछि सत्य साप्ताहिक पत्रिकाको सम्पादकीयमा चक र लाठी शीर्षकमा शिक्षकहरूको मर्म र वेदनालाई यसरी पोखेको थिएँ। लाठीले चकलाई धुलो पिठो पारेको घटना इतिहासमा प्रशस्त छन्, तर जित हमेसा चककै भएको छ, नत्र त्यो संसार यति सभ्य र बाँच्न योग्य हुने थिएन। चक आफ्नो ठाउँमा शक्तिशाली छ कि त्यसले हजारौं लाठी र बन्दुकलाई ध्वस्त पार्न सक्छ। यदि चक सचेत र सजीव भयो भने त्यसले कुहिएको समाज र संसारलाई सुखमय संसारमा बदल्न सक्छ। शिक्षक वर्गप्रतिको धारणा र पक्षधरताले गर्दा केही शिक्षकहरूसँगै मैले पनि केही दिनका लागि सरकारी पाहुना बन्नु परेको थियो। तर एक दिन नयाँ दिल्लीबाट आएको एउटा चिठीले शिक्षक वर्गप्रतिको आदर र शिक्षकहरूको ऐतिहासिक भूमिकामाथि मेरो आस्थामा भूकम्पै ल्याइदियो। हरिसर पाल्पाकै दुर्गम गाउँमा प्राथमिक विद्यालयमा पढाउँथे। गाउँमा दुई चारजना शिक्षकहरूलाई छाडेर पढ्न जान्ने कोही थिएन। अलिकति पढ्न जान्ने भएपछि र 14-15 वर्ष उमेर पुग्ने बित्तिकै गाउँका ठिटाहरू छिमेकी मुलुकमा नोकरी गर्न गइहाल्थे। पाएसम्म सेनामा भर्ती हुने, नपाए कुल्ली, दरबानी गर्न र होटेलमा भाँडा माझ्न पुग्थे। हरिसर तिनै गाउँलेहरूले विदेशबाट पठाएको चिठी तिनका आफन्तहरूलाई बाँचेर सुनाउँथे र जवाफ पनि लेखिदिन्थे। तिनै विदेशिएका गाउँलेहरूले ल्याउने तलब, पेन्सन र लुगाले गाउँलेहरूले बेसाहा खान्थे, चर्को ब्याज तिर्थे अनि नाङ्गो आङ ढाक्थे। दसैँ र अरू चाडपर्व मनाउँथे। हरिसरलाई पनि पुराना विद्यार्थीहरूले केही न केही पाहुरपात, चुरोट, बिडी, लुगा ल्याइदिन्थे। तर यसरी विदेशमा भाँडाको सैनिक हुन जानु, कुली दरबानी गर्नु, होटेलमा भाँडा माझेर बस्नु यो देशकै अपमान हो भन्ने कुरा हरिसरले आफ्ना सबै विद्यार्थी र गाउँलेहरूलाई बारम्बार सम्झाइरहन्थे। गाउँमै इलम गर्न प्रेरित गर्थे। तर त्यो अशिक्षित गाउँमा वर्षदिन वा दुई चार वर्षमा बुट बजार्दै, टिनको बाकस बोकेका भरियापछि लगाउँदै, रेडियो भिरेर चुरोट उडाउँदै आउने लाहुरेहरू गाउँलेहरूका लागि ठूलो आकर्षण र ठिटाहरूका लागि प्रेरणाको मुहान नै थिए। लाहुरे भएर फर्केका कुनै कुनै पुराना विद्यार्थीहरूले त हरिसरलाई उतै जान प्रेरित गर्दै भन्थे, तपाईँ पनि उतै जाउँ मास्टर साहब, यो 400-500 को जागिरमा किन झुन्डिनु भएको छ? तपाईँ जस्तो पढे लेखेकाले त महिनामा 1000-1500 कम्पनीमा सजिलै कमाउन सक्नुहुन्छ। यस्तो कुरा सुन्दा उनको आदर्श र आत्मसम्मानमा चोट लाग्थ्यो। उनलाई झनक्क रिस उठ्थ्यो। तर आफ्नो जहान केटाकेटीको दयनीय स्थिति र कहाली लाग्दो भविष्य सम्झँदा हरिसरको मन कता कता विचलित हुन्थ्यो। तर विदेश जान हुँदैन, स्वदेशमै उद्योग धन्दा गरेर बस्नुपर्छ भन्ने चुक्दैनथे। वर्षको 8-10 पटक जागिर थाम्न, तलब थाप्न र किनमेल गर्न सदरमुकाम तानसेन आउँदा हरिसरसँग मेरो भेट हुन्थ्यो। सत्य पत्रिकाको ग्राहक शुल्क सकिएको भए नवीकरण गर्थे। भलाकुसारी गरेपछि गाउँका दुई चार कुरा सुनाउँथे र आफ्नो व्यथा पनि पोख्थे। 12 वर्षसम्म एउटै स्कुलमा पढाउँदा पनि उनको जागिर स्थायी भएको थिएन। 4-5 पटक शिक्षा आयोगको फर्म भरेर जाँच दिइसकेका थिए, तर पार लागेको थिएन। उनले पढाएका विद्यार्थीहरू अब प्रहरी, प्रधान पञ्च, विद्यालय सञ्चालन समितिको सदस्य, जिल्ला सदस्य र शिक्षा समितिको सदस्य समेत भइसकेका थिए। तर आफूभन्दा जान्ने सुन्ने शिक्षित व्यक्तिहरूलाई आफ्ना विरोधी नै ठान्ने हीनता ग्रन्थीले ग्रस्त ती सबैले हरिसरलाई कहिले व्यवस्था विरोधी, कहिले कम्युनिस्ट, कहिले काङ्ग्रेस, कहिले शिक्षक सङ्गठनमा लागेको आरोप लगाउँदै अन्तर्वार्तादेखि प्रहरी रिपोर्टसम्म बिरालोले मुसा खेलाए झैँ खेलाइरहेका थिए। जागिर थाम्न अब उनलाई गाह्रो भइसकेको थियो। हरिसरसँग पछिल्लो पटक भेट्दा साह्रै हताश देखिन्थे। आयोगको परीक्षा र अन्तर्वार्ता राम्ररी पार गरेर पनि रिपोर्ट रोकिएको थियो। जिल्लाका नेताहरूकहाँ धाउँदा धाउँदा उनी थकित भइसकेका थिए। धेरै दिन धाएर प्रहरी रिपोर्ट कसले, कहाँ र कसरी बनाउँछ भन्ने दिव्य ज्ञान उनलाई प्राप्त हुँदासम्म धेरै ढिलो भइसकेको थियो। उनको ठाउँमा जिल्ला सभापतिको सालो नियुक्ति हुने ठिकठाक भइसकेको रहेछ।
12 वर्षको आदर्शवादी तपस्याको यस्तो तितो फल पाउने निश्चित भएपछि आफ्ना छात्रहरूझैँ हरिसर पनि एक दिन गाउँबाट हराए। तर त्यो उमेरमा फौजमा भर्ती भएर बन्दुक समाउने सम्भावना थिएन। यसैले उनी भारतको राजधानी नयाँ दिल्ली पुगेछन्, जहाँ हजारौं नेपालीहरू श्रम र शरीर बेचेर स्वाभिमानलाई बन्दकी राखेर बहादुरको जीवन बिताइरहेछन्। त्यही नयाँ दिल्लीबाट एक दिन हरिसरको चिठी आयो। लेखेका थिए, अब म हरिसर होइन हरिबहादुर बनेको छु। राम्रो काम नपाएसम्म एकजना सेठको घरमा राति ड्युटी गर्छु। दिउँसो तिनका केटाकेटी खेलाउँछु। कहिलेकाहीँ नेपाली समाजमा भाग लिने गरेको छु। सत्य पत्रिका नियमित पठाइदिनुहोला। फ्रान्सका अस्तित्ववादी दार्शनिक जाँ पल सार्त्रले भनेका थिए, लेखक कलाकारहरूले अब कलम र कुर्सी मिल्काएर बन्दुक समात्ने बेला आएको छ। हाम्रो हरिसरले पनि आफ्नो अस्तित्व रक्षाको लागि आफ्नो हातको चक मिल्काएर सजिलो विकल्पको खोजीमा बिरानो देशमा लाठी समात्न पुगेको देख्दा उनी दार्शनिक सार्त्रकै नेपाली संस्करण त होइनन् भन्ने शङ्का पनि लाग्न थालेको छ अब। कथा नम्बर 5, कात्रो। आफ्नो साख्यै भाइ पुन्टे अस्पतालमा मर्यो भन्ने सुन्दा काले रुन पनि सकेन। उसको आँखामा आँसु पनि रसाएन। 3 दिनदेखि पेटभरि खाना नपाएको कालेको अनुहारमा यस्तो भाव झल्कन्थ्यो, मर्यो, बेसै भयो, दुखै हरायो। मिसन अस्पतालले गरिबीलाई सित्तैमा औषधि त दिन्थ्यो, तर मरेकालाई अन्तिम संस्कार गर्ने वा कात्रो किन्ने खर्च दिँदैनथ्यो। जाडोको महिना, त्यसमाथि पानी परिरहेको। बिहानको बेला भयो। काले सुयौँ सिउँ गर्दै अस्पताल पुग्यो। पुन्टेका छिमेकीहरू अस्पताल पुगिसकेका थिए। पुन्टेको लास मुर्दा घरमा थियो। कालेको अगाडि उसको भाइको अन्तिम संस्कार गर्ने समस्या थियो। हातमा एक कौडी थिएन। अस्पतालले लास चाँडै लैजान ताकिता गरिसकेको थियो। मलाम जान आएका पुन्टेका छिमेकीहरूलाई कालेको अवस्था थाहा थियो। एकजनाले बुद्धि दियो, काले दाई, यसरी बसेर हुँदैन। तिमीले बजारमा साहु महाजनको चाकरी गरेका छौ। परेको बेलामा उनीहरूसँग गुहार नमागेर कोसँग माग्ने? मर्ने मरिहाल्यो। अब दाह संस्कार सतगत गर्नु पर्यो, बेर गर्न भएन। रात परे झन दुःख हुन्छ। अरूले पनि त्यो कुरामा सही थापेपछि काले अन्कनाउँदै बजारतिर लाग्यो। सबैभन्दा पहिले ऊ आफूले 20-22 वर्षसम्म भाँडा माझेर बसेको साहुको घरमा गयो र सुकेको स्वरमा भन्यो, साहुजी, पुन्टे मर्यो, मसँग कात्रो किन्न पनि पैसा छैन, लास अस्पतालमै छ, मद्दत चाहियो। कालेको बानी थाहा पाएको साहुले पहिले त उसको कुरा पत्याएन, तर कालेले धेरै बिन्तीभाव गरेर रोइ कराएपछि साहुले पसलबाट कात्रोको लागि 4 हात सेतो कपडा दियो। त्यसपछि काले अर्को घरमा गयो र कात्रोलाई पुन्टे मरेको प्रमाणपत्र झैँ देखाउँदै भाइको अन्तिम संस्कारका लागि मद्दत माग्यो। कालेको हातमा कात्रो देखेपछि जति सकेको चाँडो ऊबाट छुटकारा पाउन पनि अरूहरूले उसलाई 5-10 रुपैयाँ दिए। केही बेरमै 100 रुपैयाँभन्दा धेरै जम्मा भयो। कात्रो र रुपैयाँ लिएर काले अस्पतालतिर फर्कँदै थियो। उसको पेटमा भोकको ज्वाला दन्किरहेको थियो। उसले बाटोको छेउको होटेलमा केही खाएर जाने विचार गर्यो। उसको हिसाबमा 50-60 रुपैयाँको दाउरा किने लास जलाउन पुगिहाल्छ। मलाम जानेहरूलाई 50 रुपैयाँ जतिको अर्ने भए पुग्छ, केही रुपैयाँ त उब्रन्छ। हातमा लिएको कात्रो लुगाभित्र लुकायो र काले होटेलभित्र पस्यो। बाटो छेउको त्यो होटेल भट्टी पसल जस्तो थियो। मानिसहरू चिउरा, अचार, चिया खाइरहेका थिए। जाडो भएको हुँदा कसै कसैले रक्सी पनि खाइरहेका थिए। कालेले अचार र चिउरा माग्यो र एउटा कुनामा बसेर खान थाल्यो। पेटमा अन्न परेपछि उसका इन्द्रियहरूमा चेतना सञ्चार भए जस्तो भयो। उसले सोच्यो, बिचरा पुन्टे अकालमै मर्यो, म दाजु भएर उसको लागि केही पनि गर्न सकिनँ। टिबी रोगले धेरै च्याप्न थालेपछि पुन्टेलाई उसकी स्वास्नीले पनि छाडेर गएकी थिए। थला परेपछि छिमेकीहरूले उसलाई अस्पताल पुर्याइदिएका थिए। दाजु काले एक्लै थियो, अलग्गै बस्थ्यो। दिउँसो भाँडा माझ्ने र अरू अरनी परनी काम गरे गुजारा गर्थ्यो। दिनभरिको कमाई साँझ रक्सी खाएर सिद्ध्याउँथ्यो। तानसेनको बजारमा पुन्टे र काले परिचित व्यक्तिहरू थिए। धेरै वर्ष अगाडि काम र मामको खोजीमा ती दुवैजना सानैमा बजार पसेका थिए। रहँदा बस्दा उनीहरूले आफ्नो गाउँ, आफ्नो समाजलाई समेत बिर्सिसकेका थिए। बजारिया रहनसहन र साहु महाजनहरूको बोलीचालीमा गर्व गर्थे। पुन्टेले भाँडा माझ्ने काम छाडेर सुरुमा नाङ्ले पसल राख्यो अनि केही वर्षपछि चिया पसल पनि राख्यो। आलु पकौडा र पिरो कचालु बनाउने काममा नाम कमायो।
तर रक्सी खाने बानीले गर्दा उसको आर्थिक स्थिति सुध्रन सकेन। धेरै पटक बिहे गर्यो तर घरजम भएन। कालेले घरजम गर्ने विचार पनि गरे। पहिलो स्वास्नीलाई साहुका छोराहरूले नै आँखा लाए। त्यस पछाडि उसले फेरि बिहे गरेन। धेरै वर्षसम्म साहुहरूको घरमा भाँडा माझ्ने, उनीहरूकै छोराहरूको सङ्गतमा हिँड्ने, मासु रक्सी खाने बानीले ऊ बिग्रियो। यही कुलतले गर्दा पछि उसमा सानातिना भाँडाकुँडा र कुखुराहरू ट्यापटिपन गर्ने र बेच्ने बानी बस्यो। यस्तो बानीले गर्दा उसले स्थायी काम पाउन पनि छाड्यो र अहरन परन र फुटकर काम गरेर गुजारा गर्न थाल्यो। काम नपाउँदा परिचितहरूसँग कहिले सरसापट र कहिले मागेरै पनि पेट भर्न थालेको थियो। भट्टी पसलको वातावरण रक्सीको गन्धले मादक हुँदै थियो। रक्सीको नसासँग जन्मैदेखि परिचित कालेको मन पनि त्यो वातावरणमा बरालिन थाल्यो। उसले सोच्यो, आखिर पुन्टे मरिहाल्यो, बिचराले खान नपाए पनि उसको नाममा एक गिलास खाइहालौँ। एक गिलास रित्याएपछि उसलाई अर्को गिलास पनि खान मन लाग्यो। हातमा पैसा छँदै थियो। अर्को गिलास उसले एकै सासमा रित्यायो। भलो होस् पुन्टेको, उसले मनमा नै मरेको भाइलाई आशीर्वाद दियो। तैँले आफू मरेर पनि मलाई पेटभरि रक्सी खुवाइस्, तर तेरो लागि मैले केही पनि गर्न सकिनँ। रक्सीको नसा चढेपछि पुन्टेको सम्झना झन बाक्लियो। कालेका आँखा रसाउन थाले। ऊ रुन र बरबराउन थाल्यो, हाय पुन्टे, मेरो भाइ, त कहाँ पुगिस्? पख, म पनि आउँदैछु। कालेको रुवाई र कराईले होटलको वातावरण खलबलिन थालेको हुँदा त्यहाँका मानिसहरूले उसलाई बाहिर धपाइदिए। तर ऊ हिँड्न सक्ने अवस्थामा थिएन। ऊ बाटोमा बसेर रुन कराउन थाल्यो। उता अस्पतालमा कालेलाई पर्खेर बसेका मलामीहरू लासको सद्गत गर्न ढिलो भएकोमा आत्तिँदै गए। उनीहरूले एकजना मानिसलाई कालेलाई खोज्न बजारतिर पठाए। खोज्न जानेले कालेलाई बाटो छेउमा देख्यो। कालेको त्यस्तो हालत देखेपछि उसले कठालो समातेर झकझक्याउँदै कालेलाई भन्यो, के चाला हो तेरो? उता हामी मलामी जान बेर भयो भनेर आत्तिएका छौँ, यहाँ त रक्सी खाएर मात्तिएर बस्ने? थुक्क तेरो बेहोरा। मरेको भाइको सद्गति गर्न पनि तेरो होस छैन? थुक्क। कालेले आफूलाई छुटाउन खोज्दै भन्यो, भो भो, धेरै नकरा, जाडो छ, एक ट्वाक तैँले पनि खा र सँगै जाउँला। थुक्क पापी, तैँले मलाई पनि नर्कमा पार्न खोजिस्? उसले झोक्किँदै भन्यो, खैले कति पैसा उठेको छ? उसले कालेको गोजी र हातबाट भेट्टाए जति पैसा खोसेर लियो र अस्पतालतिर लाग्यो। ए पख पख, म पनि आउँछु, सँगै जाउँ भन्दै काले उठ्न खोज्यो तर सकेन। उसले आफूलाई उभ्याउनै सकेन। ऊ त्यहीँ पल्ट्यो। मलामीहरूले पुन्टेको लास त्यही बाटोबाट लगे, तर कालेले देख्नै पाएन। भोलिपल्ट बिहान होसमा आउँदा उसले आफूलाई सेतो कपडाले छोपिएको देख्यो। ऊ झस्क्यो। कसैले टिठाएर उसलाई उसले बोकेको कात्रो ओढाइदिएको रहेछ। उसले चारैतिर हेऱ्यो। हतपत्त कात्रोको कपडा बटुलेर काखीमुनतिर लुकायो र हतार हतार ऊ अस्पतालतिर लाग्यो। कथा नम्बर 6, कुखुरी बुढी। ठिटाहरू जब वनमा चरा मार्न नसकेर खाली हात फर्कन्थे तब उनीहरूको निशाना कुखुरी बुढीका कुखुराहरू हुन्थे। गुलेली हल्लाउँदै ठिटाहरू आएको थाहा पाउने बित्तिकै ती कुखुरा पाल्ने बुढी लौरो टेक्दै कम्मरमा हात राख्दै छाप्रो बाहिर निस्किन्थिन् र ठिटाहरूलाई गाली गर्न थाल्थिन्। ठिटाहरू कुखुरी बुढी कुखुरी बुढी भन्दै जिस्काउँदै गाउँतिर भाग्थे। शनिबार र स्कुल छुट्टी भएको दिनमा ठिटाहरूले बुढीलाई दिक्कै पार्थे। कहिले कुखुराको फुल चोर्थे, कहिले चल्ला मारिदिन्थे। ठिटाहरूको गुलेली प्रहारको निशाना विशेष गरी त्यो ठूलो भाले हुन्थ्यो जो कहिले धुरीमा बसेर शानसँग बास्थ्यो। त्यो भाले निकै गुनी थियो। ऊ दिनभरि चौरमा खेल्दै चारो खोज्थ्यो। किरा फट्याङ्ग्रा गडेउला फेला पार्ने बित्तिकै अरू कुखुराहरूलाई बोलाउँथ्यो। बिहानको त्यसको सुरिलो डाकले धेरैलाई बिउजाइदिन्थ्यो। त्यसको स्वर गाउँका अरू भालेको भन्दा बेग्लै थियो। घरमा बिरालो आएको, चिलले चल्ला छोप्न लागेको वा ठिटाहरूले गुलेली हान्न लागेको थाहा पाउने बित्तिकै त्यो भाले हल्ला गरेर सबैलाई चनाखो बनाइहाल्थ्यो। भालेको स्वर सुन्ने बित्तिकै बुढी पनि लौरो टेक्दै छाप्रोबाट बाहिर निस्किहाल्थिन्। त्यस्तो गुनी भाले पनि बुढीले भैरवलाई भाकल गरेकी थिइन्। उनको छोरा र बुहारी 5 वर्षको नाति इन्द्रलाई जिम्मा छाडेर मुगलान पसेको धेरै वर्ष भइसकेको थियो। छोराले एक दुई पटक चिठी र पैसा पनि पठाएको थियो, तर पछि केही खबर आएको थिएन। तिनै छोरा बुहारी फर्कोस् भनेर बुढीले भैरवलाई भाले चढाउँछु भनी भाकल गरेकी थिइन्। इन्द्र साह्रै सोझो थियो। 3 कक्षामा पढ्थ्यो।
पढ्नु के थियो र, स्कुल नजिक भएको हुनाले झोला बोकेर स्कुल जान्थ्यो आउँथ्यो। कुखुराको फूल दिएर साथीहरूसँग कापीका पाना, सिसा कलमका टुक्रा साट्थ्यो। फूलकै लोभले साथीहरूले उसको गृहकार्य पनि गरिदिन्थे। एक प्रकारले कुखुराकै भरमा उसको पढाइ चलेको थियो भने पनि हुन्छ। एक दिन उसले दिएको फूल गाउँका पुरेत रामनाथ पण्डितको छोरा दामोदरले आफ्नो घरमा लगेछ। त्यस दिन पुरेतको घरमा निकै ठुलो खैला बैला भएको थियो। रामनाथ पण्डितले बुढी कहाँ अम्माएर भन्नु नभन्नु भनेर गएको थियो। कसले फूल खान हुन्छ, कसले खान हुँदैन भन्ने बिचरा इन्द्रलाई के थाहा। बुढीको खर्च पनि कुखुराको फूलबाटै चल्थ्यो। 7-10 दिनमा 50-60 वटा फूल सङ्घाल्थे, बजार गएर बेच्थे। त्यसबाट नुन, तेल र अरू नभई नहुने कुराहरू किनेर ल्याउँथे। वर्षाको बेला थियो, स्कुल बन्द थियो। गाउँमा ठिटाहरूको उपद्रो सुरु भइसकेको थियो। अरूका बारीको फलफूल झार्नु, काँक्रा चोर्नु, गुलेलीले फिस्टा, भँगेरा, जुरेली मारेर पोलेर खानु, पँधेराको भ्याकुताहरूलाई तारो हान्नु तिनीहरूको दिनचर्या जस्तै थियो। केही पाएनन् भने कुखुरी बुढीको कुखुरा लखेट्नु त छँदै थियो। कुखुरी बुढी भन्दै चिच्याउँदै भाग्नुमा पनि ठिटाहरूलाई बेग्लै मजा आउँथ्यो। बिचरा सोझो इन्द्र साथीहरूलाई केही भन्न सक्दैनथ्यो। बुढी आमैको अहोटमा ऊ ती ठिटाहरूलाई लखेट्न त जान्थ्यो, तर केही पर पुगेपछि तिनै ठिटाहरूसँग मिलेर खेल्न थाल्थ्यो। धेरै दिनको झरी बादलपछि आकाश उघ्रेको थियो। इन्द्र साथीहरूसँग खनिया टिप्न वनतिर लागेको थियो। बुढी पँधेरामा पानी भर्न गएकी थिइन्। उपद्र्याहा केटाहरूले मौका पाइहाले। उनीहरू गुलेली लिएर बुढीको घरछेउ पुगे। भालेले चाल पाइहाल्यो। उसले ठूलो स्वरले कराएर सबैलाई सतर्क गराइहाल्यो। माउ कुखुरी चल्लाहरूलाई लिएर खोरतिर लागि। अरू कुखुराहरू कोही छाप्रो पछाडि, कोही झ्याङहरूमा लुक्न गए। ठिटाहरूको चालामाला बुझ्न भाले छाप्रोको धुरीमा चढ्यो र बुढीलाई डाक्नलाई आँखा चिम्लेर न्वारनदेखिको बल निकालेर बास्न थाल्यो, कुखुरी कहाँ? भालेले एक सुरले चिच्याउँदै बुढीलाई डाक्दै थियो। ऊ यति मस्त थियो कि उसले ठिटाहरूले आफूतिर गुलेली सोझ्याएको चालै पाएन। एक्कासी उसको पखेटामा चट्याङ परे जस्तो प्रहार भयो। असह्य वेदनाले रन्थनिँदै ऊ धुरीबाट गोल्टुङ गुल्टुङ गर्दै आँगनमा खस्यो र पखेटा भ्याट भ्याट गर्दै छटपटाउन थाल्यो। त्यही बेला बुढी पँधेराबाट टुप्लुक्क आइपुगिन्। ठिटाहरू कुखुरी बुढी आई, कुखुरी बुढी आई भन्दै कराउँदै भागे। बुढीले भालेको बिजोग देखेर हत्तपत्त पानीको मोटुलो भुइँमा बिसाएर भालेनेर पुगिन्। छटपटाएको भालेलाई पानी खुवाइन् र सुमसुम्याउँदै चोट लागेको ठाउँ पत्ता लगाउन थालिन्। दाहिने पखेटाको जोडिनी भाँचिएको रहेछ। रगतले भुत्ला भिजेको थियो। बुढीले भित्रबाट बेसार र तेल मिसाएर ल्याइन् र घाउमा दलिदिइन्। भाले छटपटाउन छोड्यो र आँखा खोल्यो। बुढीले अलिकति कनिका दिएर डोकाले छोपिदिइन्। साँझसम्ममा भाले चल्न र चारो टिप्न थाल्यो, तर उसको पखेटा भने आफ्नो साबिकको ठाउँभन्दा तल अलिकति झुन्डिएको थियो। वन गएको इन्द्र साँझसम्म नफर्केपछि बुढी बजैको मनमा चिसो पस्यो। हतार हतार तिनले भात र तिउन पकाइन्। कुखुराहरूलाई धुममा राखिन् र छाप्रो बाहिर आँगनमा उभिएर चिच्याउन थालिन्, ए इन्द्रे, इन्द्रे, ए इन्द्रे। इन्द्रेको जवाफ नआउँदै इन्द्र आफै आइपुग्यो। ऊ साथीहरूको मद्दतले खोच्याउँदै घरतिर आइरहेको बुढीले देखिन्। बुढी आत्तिँदै इन्द्रतिर लागिन्। खनिया टिप्न भिरालोमा जाँदा चिप्लिएर इन्द्र लडेछ। उसको देब्रे हात सुन्निएको थियो। खुट्टामा पनि घाउ भएकोले खोच्याउँदै थियो। बुढीले धनवीरलाई डाकेर ल्याइन्। धनवीर लाउरे हुँदा सेनामा प्राथमिक उपचार अलिकति जानेको थियो। पेन्सन पाकेपछि गाउँमा फर्केर केही प्रचलित औषधि प्रयोग गरेर गाउँलेको सानोतिनो उपचार गर्ने गरेको थियो। उसले आफ्नो आम्दानीको मेसो मिलाएको थियो भनौँ। धनवीरले इन्द्रको हात र घाउ हेरेपछि हात भाँचिएको शङ्का गर्यो। उसले इन्द्रको हातलाई कपडाले बाँधेर घाँटीबाट झुन्ड्याउने बनाइदियो र बजारमा लगी डाक्टरलाई देखाउने सल्लाह दियो। हात दुखेकोले इन्द्र रातभरि सुत्न सकेन। उता बुढी पनि पीरले छटपटाइरहिन्। एकातिर भैरवलाई भाकल गरेको भाले पखेटा भाँचिएर चढाउन नहुने भएको थियो। अर्कोतिर नातिको हात भाँचिएको पीर थियो। भोलि डाक्टर कहाँ लैजान खर्च कहाँबाट जुटाउने भन्ने चिन्ता छुट्टै थियो। आधा रात बितेपछि बल्ल बुढीले गर्जो टार्ने उपाय देखिन् अनि एकछिन उनी निदाउन पाइन्। भाले घाइते भएको भए पनि बिहान उसले बास्न बिर्सेन, तर उसको स्वर टाठो थिएन। उसले कुखुरी कहाँ भनेर बास्दा बुढीलाई कुखुरीले भने जस्तो लाग्यो। मन गरुङ्गो गर्दै उनी उठिन्, बढार कुढार गरिन्, पानी ल्याइन्।
मकैको रोटा पोलिन् र कटुरो पारिन्। कुखुराहरूलाई दिनभरिलाई पुग्ने चारो पानी घुमभित्रै राखिदिइन्। छाप्रोको दैलो लाइन् र इन्द्रेलाई लिएर बजारतिर लागिन्। बाटोमा बुढी आमै लौरो टेक्दै बेला बेला खुइय गर्दै लामो सास फेर्दै हिँडिरहेकी थिइन्। उनको अघि अघि इन्द्र बिस्तारै हिँडिरहेको थियो। उसको देब्रे हात कपडाले बेरेर काँधमा झुन्ड्याइएको थियो भने दाहिने हातले उसले घाइते भाले बोकेको थियो। उसको हातसँगै भालेको पखेटाको पनि उपचार गर्ने होला भन्ने इन्द्रले सोचिरहेको थियो भने बुढी आमैलाई एउटै कुराको चिन्ता थियो, घाइते भाले बिक्ला कि नबिक्ला, बिकेको पैसाले इन्द्रको औषधि गर्न पुग्ला कि नपुग्ला। कथा नम्बर 8, कलमजीवी। नरेन्द्रका धेरै कथा पत्रपत्रिकामा छापिसकेका छन्। यसैले उनलाई सफल लेखक मान्नुपर्छ भन्ने उनका साथीभाइहरूको भनाइ छ। म पनि यो कुरो मान्छु। हामी स्कुलमा सँगै पढ्दादेखि नै उनी साहित्य गोष्ठी र वादविवाद प्रतियोगितामा पुरस्कार पाइरहन्थे। साथीहरूको बीचमा भविष्यको जीवनको लक्ष्यबारे कुरा चल्दा कोही डाक्टर हुन्छु भन्थे त कोही इन्जिनियर, अनि कोही मन्त्री हुन्छु भन्थे त कोही शिक्षक। तर नरेन्द्र भन्थे, म त लेखक हुन्छु। लेखक बनेर पनि जीविका चल्छ र? साथीहरू सोध्थे। जवाफमा नरेन्द्र रहस्यमय ढङ्गले हाँस्थे मात्र। कलेजमा पनि हामी सँगै पढ्यौँ, तर आइए पास गरेपछि उनले पढ्न छाडे। त्यसपछि हाम्रो देखभेट भएन। पत्रपत्रिकामा छापिएका उनका कथाहरू बेला बेलामा पढ्न पाउँथे र यसैबाट उनी पक्कै लेखक बनेर जीविका चलाइरहेका छन् भन्ने सोच्थेँ। लेखक बन्ने उनको सपना पूरा भएको ठान्थेँ। कथा कहानी लेखेर पनि जीविका चलाउन सकिने रहेछ भन्ने सोच्दा बडो रमाइलो लाग्थ्यो। नरेन्द्रप्रति ईर्ष्या लागेर आउँथ्यो, किनभने म डाक्टर हुने सपना देखेको मान्छे आज व्यापारी बनेको छु। व्यापारी बन्नु पनि एउटा अभिशाप नै हो। भएभरको दोष र आरोप सहेर बस्नुपर्ने अनि त्यतिले मात्रै नपुगेर अवैज्ञानिक करको बोझ झेल्नुपर्ने। तर साथी नरेन्द्र आफूले आँटेको काम पूरा गरेर देखाइरहेछ, लेखक बनेर। कस्तो स्वतन्त्र पेसा। कहिलेकाहीँ साथीहरूबाट उडेर आएको खबर सुन्थेँ, नरेन्द्रले त खुबै पैसा कमाएको छ अरे, गजबको बिल्डिङ बनाएको छ अरे। कलमजीवीले पैसा कमाएर बिल्डिङ बनाउने कुरामा विश्वास लाग्दैनथ्यो, तर ईर्ष्या पनि लाग्थ्यो। डाक्टर बन्न नसके पनि लेखक नै बनेको भए पनि एउटा टुङ्गो त लाग्थ्यो मेरो, तर बन्न पुगेँ व्यापारी। अनि अहिले कर कार्यालयको 35 दिने म्यादले मलाई सिताङ्गै पार्न थालेको छ। यसपटक त मुद्दा नगरी भएन भन्ने सोचेँ। साथीहरूले पनि यति धेरै कर नलगाउनु पर्ने हो, मुद्दा लड जित्छौ भने। तर केही साथीहरू मुद्दा लड्ने पक्षमा थिएनन्। उनीहरू भन्थे, केस लड्यौ भने तिर्नुपर्ने करभन्दा बढी खर्च हुन्छ, एउटा निवेदन लेखेको नै 500 लिन्छ। एउटा निवेदन लेखेको 500? मलाई अचम्म लाग्यो। 500 त मामुली हो, राम्ररी लेखाउने हो भने 1000 घटी कहाँ मान्छन् र? एउटा लेखनदासले पनि सामान्य निवेदन लेखेको 20-25 उठाउँछन् भने वकिलहरूले त नलिने कुरै भएन। एउटा कथा लेखेको कति पाइन्छ होला? थाहा पाउन मन लाग्यो मलाई। साथीहरू भन्थे, एउटा कथा छापियो भने 50-60 रुपैयाँ पाइन्छ, तर त्यसमा नाम पनि हुन्छ। उनीहरूको कुरा सुन्दा नरेन्द्रको सम्झना हुन्थ्यो, कति कमाउँछ होला उसले? नाम कमाएर मात्रै कति दिन बाँच्न सकिन्छ र? बुढी मरी भन्ने पीरले होइन, काल पल्केला भन्ने पीरले भने झैँ मैले उचित रूपले कर निर्धारण होस् भन्ने उद्देश्यले मुद्दा दिने विचार गरेँ अनि पश्चिमाञ्चल क्षेत्रीय अदालतमा पुनरावेदन गर्न पोखरामा पुगेँ। पहिलोपल्ट पोखरा जाँदै थिएँ। अदालतमा जाने, वकिलसँग व्यवहार गर्ने र मुद्दा लड्ने काम यसअघि नगरेको हुनाले त्यहाँ पुगेर वकिल खोज्न मलाई केही झन्झट भयो। सोधपुछ गर्दै एकजना नामी वकिलको घरमा पुगेँ। त्यहाँ अरू 8-10 जना मानिस वकिलसँग भेट्ने पालो पर्खेर बसिरहेका थिए। म पनि उनीहरूकै पङ्क्तिमा बसेँ। एकछिनपछि मेरो पालो आयो। भित्र पसेँ। टेबुलमाथि थुप्रै कागजहरूले घेरिएर कुर्सीमा बसेको सुकिलो मानिस मलाई देख्ने बित्तिकै, ओहो विकास, कताबाट आज भन्दै हात मिलाउन उठे। म त अकमक्क परेँ। मलाई चिनेनौ? म नरेन्द्र, उनले भने। लाटोले केरा हेरेझैँ पक्क परेर मैले मेरो सहपाठी लेखक नरेन्द्रलाई हेरेँ। मेरो मस्तिष्कमा कोरिएको आदर्श लेखक, कलाकार नरेन्द्रको तस्बिर नाच्न थाल्यो। नरेन्द्र, कथाकार, कलमजीवी, लेखक। टेबुलमाथिको परिचय पाटीले मलाई जिस्क्याउँदै थियो, नरेन्द्र प्रसाद शर्मा, अधिवक्ता। कथा नम्बर 7, रछाने।
पार्टीविहीन देशमा एउटा भव्य पार्टी चलिरहेको थियो। भव्य भवनको विशाल सुसज्जित हलमा देशका कर्णधारहरू, नेताहरू, उद्योगपतिहरू, ठेकेदारहरू, सचिवहरू, हाकिमहरू र अनेक जीवहरू खचाखच थिए। कोही पुलाउमै भुलेका थिए भने कोही कुखुराका ह्याकुला र फिला खोतल्न र खान व्यस्त थिए। गुलियो रुचाउनेहरू रसभरिमै डुब्न चाहन्थे। बेराहरू व्यस्त थिए। खाद्य र पेय पदार्थहरू हतार हतार ओसार पसार भइरहेकै थियो। भटुवा, कवाफ, पुलाउ, विदेशी मदिरा, थरी थरीका व्यञ्जनहरू किस्तीमा राख्दै भान्साबाट हलतिर दौडने होड चलिरहेको थियो। भवनको कम्पाउन्ड बाहिर भोकानाङ्गा, पेट बटारिएको, खपटेले खिइएका, टाक्सिएका मानिसका आकृतिहरू भोज कहिले सकिएला भनेर कुरेर बसेका थिए। नजिकै केही कुकुरहरू पनि आङ बटार्दै बसेका थिए। धेरै बेर भयो। हलभित्रको पाश्चात्य सङ्गीतको धुन बाहिर आइरहेकै थियो। भोजनको अन्त्य हुने छाँट नदेखेर एउटा दुब्लो आकृतिले सँगैको अग्लो आकृतिलाई भन्यो, निकै बेर भयो, भोज त रातभरिमा पनि सकिन्न कि क्या हो? भोकले आन्द्रा बटारिसक्यो, बरु होटेलको रछान कुरेको भए केही गाँस त टिप्न पाइन्थ्यो। अग्लो आकृति पनि निराश भइसकेको जस्तो थियो। भन्यो, खै बफे जस्तो छ, कुरेर पनि टिप्न पाइएला जस्तो छैन। ती दुई आकृतिको कुरा सुनिरहेको एउटा चाउरिएको बुढो आकृतिले भन्यो, हो, पक्कै बफे जस्तो छ। आजकल के यस्तो चलन आयो कुन्नी? उहिले उहिलेको भोजमा पो रमाइलो हुन्थ्यो। लाम बसालेर पातमा पस्केर खुवाउँथे, खुवाउनेले पनि मन फुकाएर राखिदिन्थे। खाइ नसकेर मासु, चिउरा, रोटी, अचार थुप्रो थुप्रो रछानमा फ्याँकिन्थ्यो। अनि त धेरै दिनसम्म हाम्रो छाक टर्थ्यो। रछान कुर्नेहरू पनि थोरै हुन्थे। आजकल त बफे भन्छन्, आफूलाई जे जति मन छ त्यति झिकेर खान्छन्। जुठो चोखोको हिसाबै छैन। फ्याँकिने नाममा त उही हड्डी हड्डी। खै आज त फोस्सोमा परिन्छ कि जस्तो छ, बरु होटलको रछानतिर लाग्नुपर्छ कि। बाहिर यस्तै कुरा हुँदै थियो। अचानक कम्पाउन्डको पछाडितिरको ढोका खुल्यो। एकजना मानिसले जुठो उठाएको प्लास्टिकको बाल्टिन बाहिर ल्यायो र रछानमा खन्याएर गयो। बाहिर कुरेर बसेका आकृति तछाड मछाड गर्दै त्यतातिर दकुरे। कुकुरहरू पनि त्यतैतिर दकुरे। लुछाचुँडी, हातपात, खोसाखोस भयो। धेरैजना फोस्सामा परे। थोरैजनाको हातमा अलिअलि खानेकुरा पर्यो। अनि त जुठो खान नपाउनेहरूले भोकको झोकमा जुठो खान पाउनेहरूलाई गाली गर्न थाले। मिठोको लागि जुठो खाने भात मारा, रछानमा हुर्केका गाँसे इत्यादि शब्दकोश नै रित्याउलान् कि भने झैँ गरी गाली गर्न थाले। लड्न भिड्न कुकुरहरू पनि के कम, उनीहरूको बाजाबाजले टोलै थर्क्यो। त्यो हल्लाले भोज खानेहरूलाई पनि बाधा परेछ कि कुन्नी, ढोके आएर डन्डा देखाएर ती आकृतिहरूलाई शान्त पार्न खोज्यो। अघिको दुब्लो आकृतिले अग्लो आकृतिलाई देखाउँदै ढोकेलाई भन्यो, हेर न दाई, त्यो लामघारे कस्तो नकचरो भतुवा रहेछ, कस कसको जुठो फालेको कप्पाकप खाइरहेछ। त्यो सुनेर अग्लो आकृतिले दुब्लो आकृतिमाथि जाय लाग्न खोज्दै भन्यो, के भनिस् बजिया, अघि जुठो खान खुबै खोसाखोस गरेको थिइस्, अहिले खान पाइन भनेर मलाई जुठो खायो भनेर गिल्ला गर्छस्? अस्ति भर्खर तैँले कुकुरले थुतुनो गाडिसकेको भाग खोसेर खाएको बिर्सिस्? अहिलेसम्म नबोली बसेर सुनिरहेको अघिको बुढो आकृतिले सम्झाउँदै भन्यो, किन लड्छौ मोरा हो, पाए कसले खाँदैन? अहिले आफूले पाएन भनेर पाउनेलाई किन गाली गर्छौ? त्यही जुठो खान त हामी यति बेर कुरेर बसेका छौँ। बुढोको कुरो सुनेर ती दुवै आकृति पछि हटे। बाहिरको हल्ला शान्त हुँदै गयो। हलभित्र नाचगान र सङ्गीतको आवाज चर्को हुँदै गयो। कोही बेहोस भुइँमा लड्न थाले भने कोही मत्त भई उफ्रिन र नाच्न थाले, अनि कोही नाच हेर्दै घुर्न थाले। पार्टीविहीन देशमा डिनर पार्टी खुबै चल्यो, खुबै फल्यो। कथा नम्बर 9, सुधो डमरू। डमरू दिउँसोको घामले तिर्खाएर खहरे खोलामा पानी खान झरेको थियो। संयोगले उसको भेट मृगको सानी पाठीसँग भयो। त्यो पाठीले कहिल्यै बाघ देखेको थिएन, न त डमरूले नै कहिल्यै मृग देखेको थियो। दुवै बाल पशुहरू बाल सुलभ स्वभाव अनुसार एक अर्काको बारेमा जान्न उत्सुक भए। डमरू फुर्तिलो चालले उफ्रँदै खहरे पारी पुग्यो। पाठी पनि हावामा बुरुक्क उफ्रेर डमरूको नजिक पुगी। दुवैले एकअर्कालाई नियाले। मृग शावकको टलक्क टल्कने सुनौलो शरीर, गाजलु लाम्चा आँखा र हावामा हलुङ्गोसँग उफ्रने चाल देखेर डमरू मक्ख पर्यो। पाठी पनि डमरूको घाम छाया जस्तो शरीर, खम्बा जस्तो बलिया खुट्टा, चम्किला आँखा अनि फुर्तिलो चाल देखेर आकर्षित भई। एकअर्काको परिचयपछि डमरूले पाठीलाई आफ्नो गुफामा जान निम्त्यायो। पाठीले आफ्नी आमालाई सम्झी र वनतिर पुलुक्क हेरी अनि बिस्तारै खहरे तरेर डमरूसँगै बाघको गुफातिर लागि। आफ्नो छोराले मृगको पाठीलाई सँगै ल्याएको देखेर बघिनी पहिले त खुसी भई, तर पाठीलाई मारेर घिसार्दै ल्याउनु पर्नेमा पुच्छर हल्लाउँदै सँगै आएको देखेर ऊ छक्क परी। उसलाई रिस पनि उठ्यो। उनीहरू गुफाको नजिक आइपुग्ने बेलामा ऊ जोरले गर्जी र आक्रमण गर्ने मुद्रामा बसी। संयोगले बाघ गुफामा थिएन। आमा रिसाएको देखेर डमरू सतर्क भयो। उसले आफ्नो भर विश्वासमा आएकी पाठीलाई जसरी भए पनि जोगाउने निधो गर्यो। त्यसलाई दुईटा ढुङ्गाको कापमा सुरक्षित राखेर ऊ आमाको नजिक गयो पुच्छर हल्लाउँदै र आमाको काखमा लुटपुटिँदै उसले आमालाई मृगको पाठीसँग भएको सबै कुरा बताउँदै भन्यो, मुमा हजुरहरू दिनभरि वनमा शिकार खेल्न जाँदा म एक्लै हुन्छु। मसँग खेल्ने साथी कोही पनि हुँदैन। यसैले त्यसलाई हाम्रो गुफाको एउटा कुनामा बस्न दिनुस् न है। हेर, तँ दिनदिनै अटेरी हुँदैछस्। तेरा बाले देखे भने त्यसलाई एकै गाँस पार्नेछ। मृग हाम्रो शिकार हो भन्ने कुरा तँलाई थाहा थिएन? हाम्रो जिब्रोले मृगको रगतको स्वाद पाइसकेको छ। उसको गन्ध हामीले एक कोस परबाट थाहा पाउँछौँ। तेरा बा त झन् मृग भनेपछि हुरुक्कै हुन्छन्। मृगको गन्ध उसले 5 कोस टाढाबाट थाहा पाउन सक्छ। त्यो पाठीलाई गुफामा राखेर उसलाई निद लाग्ने त के कुरा, सुखसँग बस्न पनि सक्ने छैन। यसैले मैले भनेको मान, त्यो पाठीलाई खुरुक्क जहाँबाट ल्याएको हो त्यहीँ पुर्याएर आइज। बघिनीले रिस थाम्दै छोरालाई भने। तर डमरूले आफ्नो जिद्दी छोडेन। उसले बरु अर्कै गुफामा बस्न जाने तर पाठीलाई नछोड्ने निर्णय सुनायो। छोराको कुरा सुनेर बघिनी अलि हच्की। डमरू सानै थियो। उसले शत्रु चिन्नु, शिकार गर्नु त के कुरा, आत्मरक्षा गर्न पनि सिकिसकेको थिएन। उसको बाबुलाई वनमा शिकार खोज्न जानै फुर्सद थिएन। बघिनीलाई आफ्नो लोग्नेको व्यस्तता सम्झेर रिस उठ्यो। उसले छोरालाई सम्झाउँदै भनी, हेर, तैँले धेरै फुर्ती नलगा। तेरा दुध खाने दाँत अझै झरेका छैनन्। ओठ निचार्यौ भने दुध आउला जस्तो छ। छुट्टिएर बस्ने के फुर्ती गर्छस्? भरे तेरा बा फर्केपछि सल्लाह गरौँला अनि त्यो पाठीलाई के गर्ने हो निधो गरौँला। बालाई आफ्नो कुरा मनाउन सक्छु भन्ने उसको विश्वास थियो। त्यसैले ऊ एकछिन आमाको दुध चुस्दै काखमा निदायो। काखमा निदाएको छोरालाई बघिनीले मायाले मुसारी। छोराले गुफा छाडेर अन्तै बस्न जाला भन्ने उनलाई निकै पिर पर्यो। आमाको मन न हो, पग्लिहाल्यो। उसले ढुङ्गाको कापतिर हेरी। मृग शावक अझै त्यहीँ डराएर बसिरहेको थियो। उसले त्यसलाई गुफाबाटै बोलाई। पाठी डराई डराई बिस्तारै बघिनी छेउ गई। बघिनीले पाठीलाई खुबै नियाली। छोराको रोजाइलाई मनमा नै सहराई। छोरा तन्नेरी भएको भए त बघिनी नै ल्याउनु पर्ने हो। बालकको माया वा खेल भनेको यही होला भनेर ऊ मुसुक्क हाँसी। नजिकै आएकी पाठीबाट शिकारको गन्ध आए पनि उसले आफ्नो छोराको लागि मृग आफ्नो शिकार हो भन्ने कुरा बिर्सिदिई। पाठीलाई अझै नजिक बोलाएर उसको गाला र आङ सुमसुम्याएर माया गरी। पाठीलाई मसार्दा आफ्नो नङ्ग्राले घाउ नलागोस् भन्ने कुरामा ऊ निकै सतर्क थिए। कतै घाउ भयो र त्यसबाट रगतको गन्ध आयो भने आफ्नो पनि मन थाम्न गाह्रो हुनेछ भन्ने कुरा उसले बुझेकी थिए। घाम डुब्न आँटेको थियो। अचानक बाघ गर्जेको सुनेर बघिनी सतर्क भई। डमरू पनि बिउझ्यो। आमाको नजिकै पाठी बसेको देखेर पहिले त ऊ तर्स्यो, तर पाठीको आँखामा उसले खतराको कुनै भाव नदेखेपछि ऊ अलि ढुक्क भयो। बघिनीले आत्तिँदै भनी, लौ तेरा बा आइपुगे जस्तो छ, छिट्टै त्यो पाठीलाई कतै लुकाइहाल, नत्र त्यसले चुइक्क पनि गर्न पाउने छैन। डमरूले हतारमा पाठीलाई गुफाभित्रै लिएर गयो र बाघ छिर्न नसक्ने साँगुरो कोप्चामा उसलाई लुकेर बस्न लगायो। गुफाको ढोकामा आइपुग्ने बित्तिकै बाघले ओठ चाट्दै भन्यो, ओहो, आज त मृगको शिकार ल्याए जस्तो छ नि, साह्रै भोक लागेको छ, चाँडै ल्याऊ। आफू दिनभरि शिकार खेल्न गएर रित्तै फर्किने, मैले छोरालाई स्याहार्ने कि शिकार खेल्न जाने? छोरालाई शिकार खेल्न सिकाऊ भन्दा सधैँ फुर्सद छैन भन्छौ, अब कसले ल्याउँछ शिकार र तिमी बसी बसी खान्छौ? बघिनीले नक्कली रिस देखाउँदै भने, तर बाघले पत्याएन। भो भो, ढिला नगर, मैले चाल पाइसकेँ, कहाँ छ भन चाँडै। मृगको गन्ध पाएर बाघ मात्तिन थालेको देखेर बघिनी आत्तिई। उसले छोराले मृगको पाठीलाई खेल्ने साथी बनाएर ल्याएको सबै कुरा बाघलाई बताउँदै भनी, के गर्नु, कहिलेकाहीँ केटाकेटीको जिद्दीको अगाडि हाम्रो केही लाग्ने रहेनछ। भइहाल्यो, केही दिन खेलोस् रमाओस्, पछि आफै बुझ्ने भएपछि सबै कुरा ठिक भइहाल्छ। बघिनीको कुरा सुनेर बाघ पहिले त साह्रै रिसाएर जङ्गल नै थर्काउने गरी गर्ज्यो। गुफाको एउटा कुनामा लुकेर सबै कुरा सुनिरहेकी पाठी डरले थरथर काँपी। डमरुको पनि सातो गयो। ऊ आफ्नी आमाको टाङमुनि लुसुक्क लुक्न गयो। बघिनीले लोग्नेलाई सम्झाउँदै भनी, अलि दिनपछि त सबै कुरा ठिक भइहाल्छ नि, कस्तो कुरा नबुझेको तिमीले? बघिनीको भनाइ उनलाई रहस्यमय साथै अर्थपूर्ण पनि लाग्यो। बघिनीको भनाइको अर्थ लगाउँदै ऊ मुसुक्क हाँस्यो, अनौठो हाँसो, मुटु नै चिसो हुने हाँसो। बाघको पनि सहमति पाएपछि डमरु र पाठी गुफाको एउटा कुनामा बस्न थाले। बिहान डमरु पाठी सँगसँगै खहरेको किनारामा जान्थ्यो। खोलाको पानीमा खेल्ने साना साना भ्याकुता, माछा र किराहरूलाई डमरुले उफ्रेर समात्न खोज्थ्यो। पाठी बगरको हरियो दुबो खाँदै कहिले डमरुलाई हेर्थी भने कहिले आफ्नी आमा बस्ने वनतिर हेर्थी। गुफाको ढोकामा बसेर कहिलेकाहीँ बाघ र बघिनी यो बाल लीला हेर्थे। शिकार खेल्ने सिप सिक्न छाडेर डमरु मृगको पाठीसँग भुलेकोमा बाघ र बघिनी दुवै चिन्तित थिए। उनीहरूले डमरुलाई कुनै उपायले पनि शिकार खेल्न र आफ्नो रक्षा गर्ने कला सिकाउने निधो गरे। पाठीलाई गुफाको छेउछाउमा छाडेर आमा बासँग शिकार खेल्न वनमा जान डमरु राजी भयो। ऊ दिनदिनै आमा बासँग, कहिले आमासँग मात्रै र कहिले बासँग मात्रै पनि शिकार खेल्न जान थाल्यो। कहिलेकाहीँ उनीहरू राति अबेर फर्कँदा पाठी गुफाको कुनामा डरले खुम्चिएर बसेकी हुन्थे। एक साँझ निकै पानी पर्यो। आकाश गर्ज्यो, बिजुली चम्क्यो। रात पर्न थाल्यो, तैपनि कोही पनि गुफामा फर्केनन्। पाठी निकै डराई। रात निकै छिप्पिएपछि उसले आकाशसँग बाघ पनि गर्जेको सुनी। बाघ पानीमा निथ्रुक्क भिजेर आइपुग्यो। दिनभरि उसले कुनै शिकार मार्न नसकेकाले ऊ साह्रै भोकाएको थियो। गुफामा बघिनीले केही शिकार ल्याएको होला भन्ने उसले आशा गरेको थियो। तर यति बेलासम्म पनि डमरु र बघिनी दुवै नआएको देखेर ऊ वनै थर्काउने गरी गर्ज्यो। पाठी डरले थर्र काँपी। मृग शावकको गन्धले बाघको भोक र रिस झन बढ्यो। उसले पाठीलाई आफ्नो छेउमा डाक्यो। पाठी डराई डराई बाघको नजिक गई। बाघले भन्यो, हेर, म पानीले निथ्रुक्कै भिजेँ, जाडोले काँप्न थालेँ, मेरो जिउ पुछेर न्यानो पारिदे त। मृगकी पाठीले डरले काँप्दै बाघको जिउ छोई। बाघको जिउ पानीले भिजेको थियो। साँच्चै बाघ पनि काँपिरहेकै थियो। जाडोले काँपेको हो कि रिसले काँपेको हो उसले थाहा पाउन सकिन। डरले काँपेको त पक्कै पनि होइन होला। उसलाई बाघमाथि टिठ पनि लागेर आयो। डमरुसँग बस्न थालेपछि उसले बाघको गन्ध पनि पचाइसकेकी थिए। बाघको जिउबाट आउने ह्वास्स गन्ध उसलाई मन पर्न थालेको थियो। उसले बिस्तारै बाघको जिउ मसार्न थाली। आहा, तिमीले मसारेपछि त मेरो जिउ तातेर आयो नि, कति न्यानी रहेछौ तिमी, भन्दै बाघले पाठीलाई अँगालोमा कस्यो। बाघको छातीसँग पाठीको छाती टाँसिँदा पाठीले बाघको मुटु बेसरी चलेको र दमाहा झैँ बजेको चाल पाई। डमरुसँग सुत्दा त कहिल्यै पनि उसको मुटु यति साह्रै बज्दैनथ्यो। बरु आफ्नै मुटुको ढुकढुकी बढेकोमा ऊ लाजले भुतुक्क हुन्थे। छि, के गर्नुभएको यस्तो, म त निसासिन्न लागेँ, पाठीले बाघको अँगालोबाट फुत्कन खोज्दै भनी। बाघले झन जोडले अँगालो कस्दै भन्यो, कस्ती दयामाया नभएकी तिमी, मलाई एकछिन न्यानो गरिदिन पनि सक्दिनौ? आजको रात हामी यसै गरी बिताउँछौँ। बाघका कुरा सुनेर ऊ छाँगोबाट खसे जस्ती भई, तर ऊ निरुपाय थिए। बाघको अँगालोमा परेको मृग शावकले के पो गर्न सक्थे र? तैपनि डमरु आएर उद्धार गर्ला कि भन्ने आशा थियो। पाठी लाचार भएको चाल पाएपछि बाघले उसको कमौलो मासु कहाँ कहाँ छ भनेर छाम्न थाल्यो। उसले पाठीको पुच्छर मुनतिर साँप्राको बीचको कमौलो भागमा सुइरोभन्दा तीखो नङ्ग्राले छामेर हेऱ्यो। ऐया मरे, पाठी पीडाले चिच्याई। माया गर्दा पनि कस्तो कराएकी नखर माउली, भन्दै बाघले पाठीको मुटुतिर पन्जा चलायो। तीखा नङ्ग्राले उसको छाती कोरियो र रगत आउन थाल्यो। रगतको गन्ध आएपछि बाघको संयमको सीमा हरायो। उसले पाठीको दुधे ओठमा मुहाई खायो। पाठीको मुखमा बाघको धारिलो जिब्रोले चाट्दा पाठीको थुतुनोको छाला र मासु सबै बाघको जिब्रोमा टाँसिएर बाघको मुखभित्र पुग्यो। पाठीको थुतुनोको हाड र दाँत मात्रै बाँकी रह्यो। पाठी पीडाले छटपटाई र बेहोस भई। रगतको स्वाद पाएको भोको बाघ झन उत्तेजित भयो। उसले पाठीका एक एक अङ्ग लुच्न र चपाउन थाल्यो। एकैछिनमा पाठीको पुरै अस्तित्व समाप्त भयो। हाड पनि बाँकी रहेन। भुइँ र भित्तामा छरिएको रगत समेत बाघले बाँकी राखेन।
भोलिपल्ट बघिनी र डमरू गुफामा आइपुग्दा बाघ मस्तसँग निदाएको थियो। आफ्नो लोग्ने मस्तसँग निदाएको र रगतको गन्ध चाल पाएर बघिनी मुसुक्क तर डरलाग्दो किसिमले हाँसी। पाठीलाई खोज्न डमरू गुफाभित्र गयो, तर त्यहाँ पाठीलाई नदेखेपछि डमरू रुँदै कल्पँदै उसलाई खोज्न जङ्गलतिर दौड्यो। ऊ फेरि त्यो गुफामा कहिल्यै फर्केर आएन। कथा नम्बर 10, ओठे गोरु। ओठे बसाहा बुढो भइसकेको थियो, तर ऊ कालीगण्डकी पारीको बगरमा पानी खान झरेका गाई गोरुहरूको बथान देख्ने बित्तिकै नदीमा हेलिन्थ्यो। सकि नसकी नदी तर्थ्यो। बथानमा जोरी खोज्ने तन्नेरी गोरुहरूलाई सिङ्गौरी खेलेर धपाउँथ्यो र एकछिन रमाइलो गरेर फेरि पौडी खेल्दै रिडी बजारमै फर्किन्थ्यो। तीर्थस्थल रिडीमा धार्मिक व्यक्तिहरूले आफ्नो पितृको नाममा वा कसै कसैले आफ्नै नाममा पनि साँढेका रहर लाग्दा बाछा ल्याएर वृषोत्सर्ग गर्थे, अर्थात् साँढेलाई डामेर छाड्थे। त्यसरी छाडिएका साँढेहरू शिवजीको वाहन मानिन्थे। तिनलाई बसाहा पनि भनिन्थ्यो। श्रद्धालुहरूले तिनलाई खान दिन्थे। भोक लागेको बेलामा तिनले जसको पनि बारी वा पसलमा पसेर भेट्टाएको कुरा खान्थे। तिनलाई पिट्दा पाप लाग्छ भनेर प्राय पिट्दैनथे। ओठे बसाहा पनि यसरी नै छाडिएको थियो, तर रिडीका बासिन्दाहरूमध्ये केही बुढापाकाहरूलाई मात्रै ऊ कहिले रिडीमा छाडियो भन्ने कुरा थाहा थियो। ओठे बसाहा अरूभन्दा बलियो थियो। ऊ मातेर हुर्केको थियो। छाडिएका अरू बसाहाहरूलाई जितेर उसले रिडीमा एकलौटी राज्य जस्तै बनाएको थियो। गाईलाई देख्नै हुँदैनथ्यो। गाईको पछि लाग्दा साह्रै नराम्रोसँग उसले आफ्नो दुवै ओठ बिगार्थ्यो। यसैले केटाकेटीहरूले उसको नाउँ ओठे गोरु राखिदिएका थिए। पसलमा बेच्न राखेका अन्न र अरू सामान खाएर साह्रै दुःख दिएको हुनाले पसलेहरू उनलाई देख्ने बित्तिकै ओठे गोरु आयो भन्दै लौरो देखाएर धपाउँथे वा पसल बन्द गर्थे। कालीपारीको बगरमा गाईको बथान देखेपछि उसलाई कसैले रोक्न सक्दैनथ्यो। पारी बगरमा पुगेपछि बथानका गोरुहरूसँग उसको भिडन्त हुन्थ्यो। यसरी भिडन्त हुँदा बगरमा धुलो उडेर गाई गोरुको बथान नै ढाकिन्थ्यो। धुलोको बादल उडेको देखेर नयाँ मानिसहरू त के भएको होला भनी आश्चर्य मान्थे। तर रिडी बजारका धेरै मानिसलाई त्यो धुलोको बादलको रहस्य थाहा थियो। मानिसहरू त्यो दृश्य रमाइलो मानेर हेर्थे। तर एकजना महिला थिए जसलाई यो दृश्यले चिन्तित तुल्याउँथ्यो। रिडी ऋषिकेशको मन्दिर नजिकै पाटीमा बस्ने ती जोगिनी शिवको निकै भक्ति गर्थे र शिवको स्वरूप मानेर ओठे बसाहाको सुसार गर्थे। उसलाई नखुवाइकन आफू खाँदिनथे। ओठेले पनि ती भक्तिनीको स्वर टाढैबाट चिन्थ्यो। आ ओठे आ भनेर चिच्याएको ओठेले कालीपारीको बगरबाट पनि सुन्न सक्थ्यो। तर आफ्नो इच्छा नपुर्याएसम्म जति बोलाए पनि ऊ फर्कन्नथ्यो। अरू गोरुसँग सिङ्गौरी खेलेर रक्ताम्य भएका उसका अङ्गहरूमा भक्तिनीले तेल र बेसार दलेर मालिस गरिदिन्थे। यसरी सेवा गर्दा तिनले बीचबीचमा ओठेलाई मायाले गाली पनि गर्दै गर्थे। शिवजीको वाहन भएर पनि यसरी मात्तिएर हिँड्ने, भोलि शिवजीलाई गएर भनिदिन्छु भनेर तर्साउन खोज्थे। ओठे पनि भक्तिनीको हातबाट खानेकुरा र न्यानो स्पर्श पाएर चुप लागेर बस्थ्यो। तर कालीपारीको बगरमा पानी खान आउने गाईको बथान देख्ने बित्तिकै ओठे बसाहाको दिमाग सन्किहाल्थ्यो। उसलाई भक्तिनीको मायाको त के कुरा, कालीको उल्नदो भेलको पनि परवाह हुँदैनथ्यो। वर्षामासमा उर्लिरहेको कालीको भेलमा हेलिनु उसको लागि ठुलो कुरा थिएन। यसरी हेलिँदा कहिलेकाहीँ उसलाई कालीले बगाएर धेरै तल पुर्याउँथ्यो। कतिले त अब ओठे गोरु फर्कन्न कि भन्ने अड्कल पनि गर्थे, तर ऊ धेरै दिनपछि दुब्लाएर फर्कन्थ्यो। बजारका तन्नेरीहरू ओठे गोरुको क्रियाकलाप देखेर यदि यस्तो बलियो साँढेलाई त्यसरी नछाडेर अरू गोरुहरूलाई झैँ खेतीपातीको काममा लगाएको भए उसले पनि हजारौँ मुरी अन्न फलाउँथ्यो होला भन्ने चर्चा गर्थे। तर बुढापाकाहरूको कुरा बेग्लै हुन्थ्यो। उनीहरू भन्थे, कोरली गाई देखेपछि उर्लिएको कालीगण्डकीमा पनि हेलिन नडराउने ओठे गोरु र गाउँका ठेटाहरू मध्ये को बढी हिम्मती होला। एकपल्ट ओठेलाई कालीगण्डकीले बगाएर धेरै तल पुर्याएछ। झन्डै महिना दिनसम्म ऊ देखिएन। भक्तिनी निकै चिन्तित भई। धेरैले उसको आश मारे। तर एक दिन साँझपख ऊ खोच्याउँदै भक्तिनीको पाटीमा आइपुग्यो र सकि नसकी अब्बा गर्यो। भक्तिनीले टुकी बालेर हेरी। उसको आँखाबाट आँसु आयो। ओठे पनि रोइरहेकै थियो। बिचारा ओठेको अगाडिको एउटा खुट्टा भाँचिएको रहेछ। भक्तिनीले उसको भाँचिएको खुट्टा मसार्न खोजी, तर उसले छुन दिएन। पीडाले करायो।
भाँचिएको खुट्टा गनाइरहेको थियो। बगरको ढुङ्गाको कापमा परेर खुट्टा भाँचिएको हुन सक्थ्यो, अथवा कसैको खेतको बाली खान जाँदा किसानले लट्ठी लिएर धपाउँदा त्यसो भएको पनि हुन सक्थ्यो। भोलिपल्ट बिहान ओठे भक्तिनीको पाटीको आँगनबाट बिस्तारै उठ्यो र बडो मुस्किलसँग खोच्याउँदै कालीगण्डकीको किनारातिर जान थाल्यो। भक्तिनीले रोक्न खोजी, तर ऊ मानेन। भक्तिनीले आँखाभरि आँसु राख्दै भनी, लौ कालीमै गएर तैँले मुक्ति पाउँछस् भने जा। 10 कदम हिँड्नु ओठेको लागि 10 कोस हिँडे जस्तै भइरहेको थियो, तर ऊ रोकिएन। कालीको किनारामा पुगेर उसका खुट्टा लरबराए। ऊ लोट्यो। लाचार भएर ऊ त्यहीँ पल्टिरह्यो। दिउँसोको भदौरे घाममा कालीपारी र एक बथान गाईगोरु पानी खान झरेको देखियो, तर बिचरा ओठेले आँखा खोल्न सकेन। बथानबाट अचानक एउटा तन्नेरी गोरुको अनुशासनहीन डुक्राई सुनेर ओठेले आँखा खोल्यो। ऊ सकि नसकी उठ्न खोज्यो। धेरैपल्ट लड्यो, तर जति पटक लड्यो ऊ उति पानीको नजिक पुग्यो। बिस्तारै ऊ पानीभित्र पुग्यो। उसको जिउ पानीमा हलुङ्गो भएर तैरिन थाल्यो। उसले नदीपारी गाईगोरुको बथानतिर फर्केर भयभरको बल निकालेर अब्बा गर्यो र पानीमा हेल्लियो। ओठेको स्वर सुनेर नदीको किनारामा आएकी भक्तिनीले ओठेलाई चिच्याई चिच्याई पुकारी, तर उसले सुन्दै सुनेन। ओठे बिस्तारै कालीको भेलसँग बग्न थाल्यो। भक्तिनी रुँदै गुहार माग्दै कालीको किनारै किनार दकुर्न थाली। ओठे कालीको वर्षाको उर्लेको भेलमा बग्दै थियो। केही पर पुगेपछि एउटा ठूलो छालले ओठेलाई निल्यो। ऊ देखिन छोडेपछि भक्तिनी रुँदै बगरमाथि थचक्क बसी। कथा नम्बर 11, पतिया। ढोकामा हातले बेसरी ढकढक गरेको स्वर सुनेर लेखक निद्राबाट बिउजिए। उनी नमिठो सपना देख्दै थिए। सपनामा उनका स्वर्गीय पिताले उनलाई राजनीतिमा नलाग्न सल्लाह दिँदै थिए। उनी स्कुलमा पढ्दा पनि उनका पिताले उनलाई राजनीतिमा नलाग्न भन्थे, तर उनी राजनीतिमा लागेरै छाडे, भूमिगत भए, केही महिना जेल पनि गए। तर अहिले उनी कुनै पनि राजनीतिक दलसँग सम्बद्ध छैनन्। सबै कुरा छाडेर लेख्ने काममा लागेका छन्। उनको लामो राजनीतिक र पत्रकार जीवनको अनुभवले गर्दा उनलाई लेख्ने सामग्रीको कमी छैन। विभिन्न साप्ताहिक र दैनिक पत्रिकामा उनी नियमित रूपमा लेख्दछन्। धेरै बेरसम्म ढोका ढकढकाएको स्वर सुनेर पनि ढोका खोल्न कोही नगएपछि उनी आफै ओछ्यानबाट उठेर ढोका खोल्न गए। उनले दुईजना बुढाबुढी आफ्नो अगाडि देखे। को हो? कहाँबाट आउनुभएको? कसलाई खोज्नु भएको? उनले एकैपटक धेरै प्रश्न सोधे। ती वृद्धहरू 80 वर्ष नागेका जस्ता देखिन्थे। कान ढाक्ने टोपी लाएको र रेडियोको बर्को ओढे तापनि उनीहरूले टेक्ने लौरो समातिरहेका हातहरू काँपिरहेका थिए। दुवैजनाको पिठ्यौँमा कुम्लो थियो। लेखकले उनीहरू पहाडबाट आएका तीर्थयात्री भएको अड्कल गरे। लेखकको घर पनि पहाडमै हो, तर उनले पहाडको घर छाडेको झन्डै 30 वर्ष भइसक्यो। उनी बुटवलबाट सुनौली जाने बाटोको छेउको एउटा गाउँमा बस्थे, तैपनि पहाडसँग नाता टुटिसकेको थिएन। उनको मूल घर गुल्मी जिल्लाको चन्द्रकोटमा थियो। गाउँका आफन्तहरू र उनका पिताका दौतरीहरू अझै गाउँमै थिए। काम पर्दा गाउँलेहरू कहिलेकाहीँ आउँथे। भरत बाबुको घर यही हो? वृद्धले काँपेको स्वरमा सोधे। हो, भरत भन्ने मै हुँ। तपाईँहरू कहाँबाट आउनुभएको? लेखकले नरम हुँदै सोधे। ओहो, घर त ट्याक्कै फेला पर्यो बुढी, जाउँ भित्र पसौँ भन्दै उनीहरू भित्र पसे। भरतले उनीहरूलाई भित्र पस्न बाटो छाडिदिए। दुवैजना भित्र पसिसकेपछि उनले ढोका थुने। भित्र पसेर दुवैजनाले आआफ्नो कुम्लो भुइँमा बिसाएर गलैँचामाथि बसे। भरतले सोफामा बस्न अनुरोध गरे, तर उनीहरू यहीँ ठिक छ भन्दै पलेटी कसेर बसे। अनि भरतले उत्सुक हुँदै बुढाबुढीहरूको परिचय मागे। लौ जेठा, तैँले हामीलाई चिनिनछस्? त सानो छँदै घर छाडिहालिस्, यतै घरजम गरेर बसिस्। यहाँ आएर तेरो बिहे भएको अनि सबै बन्दोबस्त मिलेको कुरा सुन्दा हामीलाई सन्तोष लाग्थ्यो। आज देख्नै पाइयो। दैव दाहिने भए कसैले बिगार गर्न सक्दैन भन्थे, साँच्चै रहेछ। बुढाले पुराना कुरा खोतल्न थाले। बुढाले आफ्नो जुङ्गामा रेकी बस्ने बेलादेखि नै गाउँ छाडेर बुटवल बजारमा पढ्न बसेका थिए। पढ्दा पढ्दै राजनीतिमा लागे। भूमिगत दलहरूलाई सघाउन थाले अनि बिस्तारै सदस्य भएर आफै भूमिगत राजनीतिमा सक्रिय भए। वातावरण केही खुकुलो भएपछि उनले बुटवल नजिकैको गाउँमा जग्गा जमिन जोडे, घर बनाए, छोराछोरीलाई पढाए।
अहिले छोराछोरी सबै बाहिर बाहिरै छन्। घरमा लोग्ने स्वास्नी मात्रै। पत्नी सेवानिवृत्त भइसकिन्। पढ्ने लेख्ने, सामाजिक कार्यक्रमहरूमा भाग लिने अनि अरूलाई सहयोग गर्ने काममा दुवैजनाको दिन बित्छ। बुढाले आफ्नो परिचय दिँदै गाउँका हालखबर सुनाए। उनीहरू भरतका टाढाका काका काकी रहेछन्। भरतले उनीहरूसँग त्यहाँ आउनुको कारण सोधे। हेर जेठा, गाउँमा बसी खानु छैन, धर्मकर्म सबै हरायो। हामी त जिउँदै नर्क जाने भयौँ। त्यसैले हामी पतिया लिन काशी जान लागेको। बुढाले एकै सासमा आफ्नो वेदना पोखे। काकाको कुरा सुनेर भरतको भित्री मनको लेखक जाग्यो। त्यतिन्जेल भरतकी पत्नी पनि बिहानीको सफरबाट फर्किसकेकी थिइन्। भरतले काका काकीसँग उनको परिचय गराउँदै उनीहरूका लागि चिया नास्ता र भात भान्सा तयार गर्न पनि अनुरोध गरे। बुढाले भने, हामी केही पनि खाँदैनौँ बाबु, बरु हामीलाई जति सकेको चाँडो बिदा दिए हुन्थ्यो। कहिल्यै नआउनु भएको काका काकी पहिलोपल्ट आउँदा नखाइकन कहाँ जानुहुन्छ र? बरु सकेसम्म छिटो भान्सा तयार पार्छु भन्दै भरतकी पत्नी भान्सातिर लागिन्। बुढाले रुन्चे स्वरमा भने, यो कलीमा पनि तिमीहरू जस्ता मानिस रहेछौ, धन्य हो। गाउँमा कलियुग धपक्क बलेको छ। बुढाले कुराको कटुरो फुकाउन थाले। उनले भने, साँच्चै भन्ने हो भने बाबु, हामीले पतिया नलिइकन तिम्रो घरभित्र पनि पस्न हुँदैनथ्यो। तर के गरौँ, खर्च नपुगेर तिमीलाई गुहार्न पर्यो। बनारसबाट फर्केपछि तिमी कहाँ पेटभरि भात खाउँला, मिले 2-4 दिन बसौँला। अहिले हामीलाई अलिकति खर्च दिएर बिदा गर बाबु। बुढाको कुराले भरतको उत्सुकता झन बढायो। उनले भने, काका, खर्चको पिर नगर्नुहोस्, तपाईँलाई कति पैसा चाहिन्छ खोजौँला, तर तपाईँले किन पतिया गर्नु पर्यो भन्नुहोस् न। अचेल त जातपात छोइछिटोको चलन पनि हराइसक्यो। तपाईँले पतिया नलिई नहुने के त्यस्तो आपत आइलाग्यो? बुढा एकछिन गम्भीर भए। सोचे, नभनौँ खर्च नपाइने डर, भनौँ ज्यान जाने डर। कसैले सुनेको छ कि भने झैँ वरिपरि हेरे। भगवानसँग अनुमति मागे झैँ गरी आकाशतिर हेरे अनि लामो सास फेरेर भन्न थाले, बाबु, यो कुरो कसैलाई नभन्नुहोस् है, भनिस् भने हाम्रो त ज्यानै जान्छ, तिमीहरूलाई पनि पितृको श्राप लाग्छ। वृद्धको कुरा सुनेर भरत एकछिन दुविधामा परे। बिचरा पिण्ड खाने उमेरका बुढाबुढीलाई मानसिक पीडा पुर्याएकोमा उनलाई पछुतो पनि लाग्यो। तर उनको लेखक मन र पत्रकारको कर्तव्यले उनलाई झन उत्सुक बनायो। उनले भने, भन्नुहोस् काका, केही कुराको डर मान्नु पर्दैन, तपाईँलाई यहाँ कसैले केही गर्न सक्दैन। तर बाबु, गाउँको कुरो त बेग्लै छ, यहाँ बरु सरकार छ, त्यहाँ त सरकार पनि छैन। उनले भन्न थाले, बाबु, आजभोलि गाउँमा के भइरहेछ भन्ने कुरा तैँले पनि सुनेकै होलास्। कुन बेला कसले के माग्छ, कसले कहाँ बलजफ्ती लैजान्छ, राति कति बेला को पाहुना आउँछ। एक साता अघिको कुरा हो। बुढाले आफूले भोगेको घटना सुनाए। एक साता अघि एक दिन समसाझै पल्लो गाउँको बिरे माइलाको छोरो हाम्रो घरमा आयो। उसँग अरू 8-10 जना ठिटाठिटी पनि थिए। ऊ पहिले पनि यस्तै गरी आउने गर्थ्यो। उसले बाहिरैबाट भित्र को छ, पानी खान ल्याऊ भनेर करायो। आमखोरामा पानी लिएर म बाहिर निस्किएँ। उसको हातमा आमखोरा नदिइकन आमखोरा उचालेर माथिबाट पानीको धार छुटाएर खुवाउन खोजेको देखेर ऊ झनक्क रिसायो। अझै पनि छोइछिटो गर्छस् बुढा भन्दै उसले मलाई दैलोबाट आँगनमा धकेल्यो। तुलसीको महिरोमा मेरो टाउको ठोकियो। त्यसपछि ऊ घरभित्र पस्यो र अरूलाई पनि भित्र लग्यो। बुढी भान्सामा थिई। त्यसपछि बुढीले भन्न थाली, उहाँलाई बाहिर त्यस्तो गरेछन् मैले थाहै पाइनँ। म भान्सामा थिएँ, उनीहरू आए, आफैले गाग्रीबाट पानी सारेर खाए अनि मलाई 20-25 जनाले पुग्ने गरी भात पकाउन भने। घरमा हामी दुईजना मात्रै भएकोले धेरैजनालाई पुग्ने चामलको जोहै थिएन। मैले चामल पुग्दैन भन्दा उनीहरूले जे छ त्यही पका बुढी भनेर अत्याए। घरमा भएको चामल, कनिका, आँटो पिठो जे छ त्यही खोजेर पकाउने तर्खरमा म लागेँ। तर बाहिर तिनीहरूले अर्कै उल्का मचाएछन्। मलाई त सम्झिँदा पनि कहाली लाग्छ। वृद्धाले आफ्नो कुरो त्यहीँ रोकिन्। त्यतिन्जेल बुहारी अर्थात् भरतकी पत्नीले चिया ल्याएर ध्यानपूर्वक उनीहरूको कुरा सुनिरहेकी थिइन्। बुढाबुढी दुवैले चिया खान मानेनन्। अनि भरतले भने, उहाँहरूले चिया खानुहुन्न होला, दुध लिएर आऊ, हामी कहाँ शुद्ध गाईको दुध छ, त्यही खानु होला। भरतको कुरा नसकिँदै वृद्धाले हुक्क हुक्क गर्दै रुवाई रोक्न खोजिन्, तर फुटिहाल्यो। वृद्धले पनि आँसु थाम्न सकेनन्। भरत र उनकी पत्नी जिल्ल परे। वृद्धले सम्हालिन खोज्दै भने, गाई र दुधको नामै नल्याऊ, त्यो दिनदेखि हाम्रो लागि दुध रगत जस्तै भएको छ। अनि गाई।
गाई शब्द उनको घाँटीमै अड्कियो। आँखाबाट आँसु बग्न थाल्यो। बुहारीले उनीहरूलाई तातो पानी ल्याइदिइन्। कोठामा हिटर बालेर न्यानो बनाइदिइन्। तातो पानी खाएपछि घाँटी सफा गर्दै बुढाले फेरि आफ्नो अनुभव सुनाउन थाले। घरमा सबैलाई पुग्ने खानाकुरा छैन भन्ने थाहा पाएपछि उनीहरू गोठमा गए। गोठमा भदौमा ब्याएकी माली गाई र बाछी थिए। माली गाईले एक छाकमा 3 माना दुध दिन्थे। 2 माना जति हामी दुहुन्थ्यौँ, 1 माना बाछीले खान्थे। बिहान उठ्ने बित्तिकै दुवैजना गोठमा गएर गाई र बाछीलाई पूजा गर्थ्यौँ, ढोग्थ्यौँ। तर ती चण्डालहरूले गोठमा खसी बोका नदेखेपछि त्यही 6 महिनाकी बाछीलाई फुकाएर आँगनमा तुलसीको महिरो नजिकै बाँधे। बिचरी गाई बाँ बाँ कराउन थाली। बाछी पनि आमा आमा भनेर कराई। के गर्न लागेको होला भन्ने भ्यौ नपाउँदै मैले आँगनमा बाछीको टाउको उछिट्टिएको र महिरो वरिपरि रगत बगेको देखेँ। त्यसपछि म पनि दैलोनिर ढलेछु। बुढा एकछिन रोकिए। आँखाको डिलबाट झर्न लागेको आँसु बर्कोले पुछे अनि फेरि भन्न थाले, भोलि बिहान होस् खुल्दा घरभरि र बाहिरको अवस्था हेरी नसक्नु थियो। चण्डालहरूले हाम्रै घरको खड्कुलोमा अगेनुमा मासु पकाएछन्। पकाएका र जुठा भाँडाहरू अलपत्रै थिए। बिचरी माली गाई बाँ बाँ गर्दै रोइरहेकी थिए। बुढीको रुवाईले मेरो मुटु गाँठो पर्न थाल्यो। हामी रोए कराएको सुनेपछि छिमेकीहरू आए। उनीहरूले सबै कुरो हेरे, बुझे, तर के गर्न सक्थे र? गोठकी गाईलाई हेर्ने मेरो आँट आएन। त्यसलाई छिमेकीको जिम्मा दिएँ। घरमा भएका अलिकति नगद, गहना र लुगाफाटा लिएर हामी बजार झर्यौँ। बुढीका नाक कानका गहना समेत बेचेर हामी काशी जान भनेर हिँड्यौँ। खर्च नपुग्ने हो कि भनेर तिमीलाई गुहार्न आएका हौँ। उनीहरूको कुरा सुनेर लेखक दम्पति स्तब्ध भयो। लेखकको मनमा आधी बहेरी चल्न थाल्यो। लेखकको राजनीतिक जीवन पनि काशी अर्थात् बनारससँग गाँसिएको थियो। भूमिगत जीवनमा उनी धेरै पटक काशी पुगेका र त्यहाँ बसेका थिए। उनको डेरा काशीकै एकजना नेपाली पण्डाको घरमा थियो। हामी महाराजा चन्द्र शमशेरले लालमोहर लगाएर नियुक्त गरेका लालमोहरिया पण्डा हौँ। उनको घरपेटी पण्डाले बेला बेलामा सुनाउँथ्यो। बनारसका घाटहरूमा उनले पण्डाहरूको चर्तीकला नजिकैबाट देखेका थिए। लेखकले इतिहास सम्झे। सन्यासी महाराजा रणबहादुर शाहले पनि काशीवासपछि नेपाल हान्न खोजेका थिए। अहिलेको नेपालका प्रमुख नेताहरूको राजनीतिक शिक्षा दीक्षा बनारसमै भएको थियो। नेपालमा हुने अधिकांश राजनीतिक उथलपुथलको आगोको बिउ बनारसबाटै फैलिएको थियो। अनि अहिले त्यस्तै आगोको डढेलोमा सल्किएका लेखकका काकाकाकी मुक्तिका लागि बनारसको पण्डा कहाँ पतिया लिन जान लागेका थिए। कस्तो विडम्बना! लेखकले लामो सास फेरे। उनले काकाको हातमा बाटो खर्चका लागि चाहिने रकम राखिदिए। काशीबाट फर्केपछि केही दिन बस्ने गरी आउनुहोला भन्दै लेखक दम्पतिले ती वृद्ध वृद्धालाई बसमा चढाएर बिदा गरे। घरतिर फर्कँदा दुवैको मनमा एउटै कुरा खेलिरहेको थियो, के यी वृद्ध वृद्धा काशीबाट फर्कलान्?
हजुरहरूलाई आजको कथा वाचन कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोडिदिनुहोला र मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोला।